ल दाइ, स्वागत छ पोडकास्टमा।
ल धन्यवाद राजा र हाम्रो भाइ लगायत यहाँ सम्पूर्ण यहाँको मेम्बरहरू हुनुहुन्छ सबैको त अहिले मलाई नाम त आउँदैन यसलाई, अब पछि भन्छु है सम्झेर नाम के के हो सबैको है। र सबैलाई पनि मेरो तर्फबाट चाहिँ हृदयदेखि नै नमन अनि धन्यवाद पनि दिन चाहन्छु।
आफूलाई कसरी चिनाउनुहुन्छ दाइ? मार्सल आर्टबाट चिनाउनुहुन्छ कि कलाकारिताबाट?
म सर्वप्रथम त म आफूले आफूलाई चाहिँ यो कलाकारिताभन्दा पनि मार्सल आर्टबाटै चिनाउन चाहन्छु। आज जुन त्यो मार्सल आर्ट जुन विधाबाट म आज यो कलाकारिताको लाइनसम्म यहाँसम्म आएको छु, त्यो then भनेको चाहिँ मेरो मार्सल आर्टै हो। मैले अब भाइलाई भन्नै पर्दाखेरि अचम्म पनि लागेर आउँछ कि मैले सपनामा पनि सोचेको थिइनँ कि म चाहिँ नेपाली फिल्मको चाहिँ हिरोमा खेल्न पाउँछु है भनेर क्या। बेला बेला अनुहार हेर्दा आफै तर्सिन्थ्यो कि म पनि हिरो हुन्छु भन्ने जस्तो चाहिँ लाग्थ्यो क्या। तर मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ स्पोर्टप्रति चाहिँ एकदमै रुचि राख्ने भएको कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ मार्सल आर्टबाटै चिनाउन चाहन्थेँ होइन। तर मैले धेरै सङ्घर्षहरू पनि गरेँ मार्सल आर्टमा है, राम्रो खेलहरू पनि खेलेँ, तर खेल्दा खेल्दै मात्रै पनि हुँदैन रहेछ क्या। अब त्यसमा पनि अब विभिन्न अब भनौँ न तपाईँको अब यो राजनीतिकरणै भनौँ, सायद हाम्रो कोही माइबाप थिएन होला क्या हामीलाई तथास्तु गर्ने। हामी फिजिकल फिट थियौँ, हामी गेम राम्रो खेल्थ्यौँ। सायद पूर्वाञ्चलमा सुभाष मेचे आउँदैछ है यो वेटमा खेल्न भनेपछि सायद त्यो अरू खेलाडीहरूले सोच्थ्यो क्या यसको वेटमा चाहिँ नखेल्न पाए पनि हुन्थ्यो है भन्ने खालको चाहिँ एउटा चाहिँ मैले एउटा वे बनाएको थिएँ क्या। तर त्यति राम्रो खेल्दै जाँदा पनि गर्दै जाँदा पनि तर म सक्सेस हुन सकिनँ। तर मैले चाहिँ यही मार्सल आर्टबाटै एउटा नेपालको छोरो भएर चिन्ने चाहिँ मेरो ठुलो चाहना थियो कि नेपाललाई चिनाउने अनि नेपालको एउटा छोरो भनेर चिनाउने चाहना चाहिँ ठुलो थियो कि।
यो कसरी मार्सल आर्टमा छिर्नुभयो, यसको कहानी भनौँ न।
म यस्तो थियो, अब सानैदेखि मलाई चाहिँ तपाईँको रुचि लाग्थ्यो क्या, स्पोर्टप्रति एकदम रुचि, अनि पढाइप्रति म एकदम लद्दु नै भनौँ न, मलाई पढ्न चाहिँ मन लाग्दैन थियो।
कहाँ पढ्नुभयो?
मैले पढेको चाहिँ भनेको यी म त नेपाली स्कुलै पढेको। सायद हाम्रो पालामा बोर्डिङ स्कुल भनेको दुई तिनवटा मात्रै थियो क्या। मैले जान्दाखेरि मलाई थाहा हुँदाखेरि तपाईँको यो कन्के बोर्डिङ होइन, अनि लिटल फ्लावर बोर्डिङ, अनि त्यस पछाडि एक दुईवटा थियो होला थाहा हुँदाखेरि। मैले पढेको भने चाहिँ यहाँको श्रीदेवी भन्थ्यौँ हामी चाहिँ, देवी अहिलेको देवीको छ नि स्कुल कलेज, त्यहाँ पढेको मैले चाहिँ नेपाली स्कुलै पढेको।
अनि यो मार्सल आर्टको पहिलो खुड्किलो भनौँ न, फर्स्ट स्टेप म गेममा जान्छु भनेर बाटो देखाउने या जाने चाहिँ क्षणलाई अलिकति सम्झिँदाखेरि त्यसलाई अलिकति डिस्क्राइब गरिदिनु न, कसरी छिर्नुभयो?
यो चाहिँ कस्तो भयो भने हाम्रो जुन हाम्रो गुरुबा कालु मेचे, अहिले त हाइजनमा हुनुहुन्छ, हाम्रो गुरुबा नै कालु मेचे हो। उहाँ चाहिँ हाम्रो स्यालडाङ्गीमा आउनुभयो होइन। उहाँ आएपछि चाहिँ उहाँले चाहिँ त्यो गाउँको हाम्रो हामीभन्दा अग्रज दाई काकाहरूलाई चाहिँ सिकाइराख्दाखेरि चाहिँ आहा यो पनि आर्ट रहेछ, यसमा सिक्नुपर्छ जानुपर्छ भनेर चाहिँ मलाई त्यो देखेर चाहिँ मलाई पनि मार्सल आर्टतिर लागौँ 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 गरौँ गरौँ लाग्यो कि। यो चाहिँ मेरो अब सबै श्रेय नै उहाँ कालु मेचेलाई नै जान्छ क्या। मेरो गुरुबा पनि हुनुहुन्छ, आदरणीय अग्रज गुरुबा पनि हुनुहुन्छ है। अनि उहाँले गर्दा नै म चाहिँ एकदमै यो चिजमा चाहिँ लागौँ लागौँ लागेको कि।
त्यो तपाईँले भन्नुभयो अघि होइन, रोक्नको लागि चाहिँ जस्तै इच्छा हुँदाखेरि पनि त्यो लेभलमा पुग्न नपाउँदाखेरि के के कुराले चाहिँ रोको होला जस्तो लाग्छ?
त्यसमा त म हजुरलाई के भन्छु भने नि, अब जस्तो यो अब गेम पनि एउटा पोलिटिकल हुनु हुँदैन भन्छ नि, एउटा यो चाहिँ तपाईँको सीमित भाषणमा मात्रै भन्छ क्या, खेलमा राजनीतिक हुनु हुँदैन है, शिक्षामा राजनीतिक हुनु हुँदैन भन्छ नि होइन। तर खेलमा बहुत ठुलो राजनीतिक हुन्छ क्या।
त्यो अनुभव कहिले गर्नुभयो?
अब मैले लगभग त्यो अनुभव चाहिँ मैले कहाँबाट बटुलेँ भन्दाखेरि लानमा साफ गेमको तयारी थियो कि, साफ गेमको सिलेक्सनमा होइन। म उहाँको नाम त लिँदिनँ है, उहाँको नाम लिन चाहदिनँ होइन। अहिले यहाँ उहाँको नाम लिएर मैले उहाँको नाम लिएर अथवा उसलाई बेइज्जत भए जस्तो पनि लाग्छ होला होइन। अब त्यो बितिसकेको कुरो हो, त्यसलाई म कोट्याउन पनि चाहन्न होइन। जब लानमा चाहिँ म एकदम प्रिपेयर भएर गएको थिएँ, म चाहिँ यो नेसनल सिलेक्सन हुन्छु अनि त्यस पछाडि साफ चाहिँ म अवश्य पनि खेल्छु भन्ने मलाई चाहिँ एकदम ठुलो चाहना बोकेर गएको थिएँ। तर म राम्रो खेल्दा खेल्दै पनि, मेरो चाहिँ राम्रो हुँदा हुँदै पनि, तर मलाई चाहिँ अब भनौँ न, अब कराटेमा जुरीहरू भन्छ, कोच जुरीहरू भनेपछि 4-5 ठाउँमा बसेको उहाँहरू कोचहरू हुन्छ। अब उहाँहरूको निर्णय के, मलाई चाहिँ लाग्छ कि उहाँहरूको निर्णय चाहिँ मलाई चाहिँ गलत भयो जस्तो लाग्छ। तर उहाँहरूको म नाम पनि लिन चाहन्न होइन। तर एकदमै गलत चाहिँ गलत भएको, सायद मलाई तपाईँको त्यो एकदम निष्पक्ष ढङ्गले स्पोर्ट हो, स्पोर्टमा राजनीति अनि आफ्नो मान्छे भन्ने हुँदैन। जो एकदमै राम्रो खेल्छ, जसले राम्रो खेल्छ, देखाउन सक्छ, त्यो मान्छेलाई चाहिँ राख्नुपर्छ है भन्दाखेरि चाहिँ त्यो सोच भइदिएको भए चाहिँ सायद म यही मार्सल आर्टमै यथावत रहन्थेँ क्या। तर मैले त्यहाँ विकृतिहरू धेरै देखेँ क्या। पोख्ने कसलाई, म खेलाडी त हो, मेरो भावना कसले बुझ्दिने, म खाइ नखाइकन होइन त्यो ठाउँसम्म खेल्न पुगेको मान्छे हो नि त। मलाई त्यो ठाउँसम्म खेल्नको लागि, त्यो ठाउँसम्म पुग्नको लागि कति गाह्रो थियो त्यो त मलाई थाहा छ नि। तर त्यो मेरो एउटा त्यस्तो पीडा बोकेर गएको त्यो एउटा खेलाडी हो नि त। म त खेल्छु गर्छु भनेर गएको नि त। तर खै त्यो एउटा खेलाडीको, एउटा स्वच्छ खेलाडीको त्यो भावना बुझ्दिँदैन क्या।
परिन भन्ने थाहा पाएपछि कस्तो अनुभव भएको थियो?
सायद म जीवनमा त्यति कहिले पनि रुइनँ होला र त्यो कुरो सम्झिँदाखेरि अझै पनि मलाई अलिकति हार्ट टचिङ हुन्छ, मन दुख्छ। मैले चाहिँ अब सबै पढाइ सढाइ सबै त्यागेर म चाहिँ स्पोर्टमै केही गर्छु है भनेर म लागेको थिएँ नि त। तर मेरो लास्ट जुन एउटा रिजल्ट मैले पाउने आउने बेलामा चाहिँ मलाई त्यहाँ चाहिँ वञ्चित बनाइयो क्या। म यसको कहानी तपाईँलाई पनि भनिदिन्छु, मिठो छ कहानी क्या। यसको कहानी के छ भन्दाखेरि म यहाँबाट गएँ, लान गएँ गेम खेल्नको लागि। मैले ट्याक्क साल चाहिँ बिर्सेँ है, ठिकै छ साल बिर्से पनि केही छैन, तर यो कुरोले चाहिँ सबैले अरूलाई चाहिँ याद भइसक्छ, पछि कमेन्टमा गर्छ यो सालमा खेलेको मैले लानको स्कुलको ग्राउन्डमा भनेर अरूले भन्नुहुन्छ गुरुबाहरूले होइन। यो मेरो तपाईँ मार्फत जुन यो पोडकास्टबाट अब हुन्छ नि होइन, प्रसारण हुन्छ, सबैले भन्छ होइन, तर मलाई साल थाहा भएन। म खेल्न गएँ, म खेलिसकेपछि यहाँबाट गइसकेपछि म ठ्याक्क राम्रै थिएँ, म एकदम बिमारी भएँ क्या, धेरै बिरामी भएँ, यस्तो बिरामी भएँ, यस्तो बिरामी भएँ। लगभग मेरो साथीभाइहरूले के भन्यो भने त नखेल यार सुभाष, सक्दैनस्, त विक भएको छस् भन्यो। अनि मैले त्यसलाई के भन्यो भने होइन यार, म यसको लागि आएको हो नि त, यसकै लागि चाहिँ मैले सबै त्यागेर आएको छु भने म आज किन खेल्दिनँ, म अन्तिम क्षणसम्म पनि म खेल्छु है भने होइन। अनि ठिक छ, म एकदम सन्चो थिएन तर पनि मैले खेलेँ, 2-3 बाउट मैले जितेँ होइन। अब जो 2-3 बाउट जितिसकेपछि मैले हारेको मान्छे भनेको चाहिँ फेरि तपाईँको पहिले नै साफ गोल्ड मेडलिस्ट भइसकेको मभन्दा सिनियर दाइ नै हुनुहुन्छ, उहाँको नाम लिन चाहन्न म, बुझ्नुभयो नि हजुरले। अनि त्यस पछाडि म बिरामी भएर पनि 2-3 बाउट खेलेँ, मैले जितेँ। अब जस्तो मेरो सेमी फाइनलको बाउट आइपुग्यो नि त, अनि सेमी फाइनल खेल्ने बेलामा चाहिँ अनि मैले चाहिँ के भनेको थिएँ, अलिकति सन्चो छैन मलाई होइन, मलाई 10 मिनटदेखि 15 मिनट मात्र समय दिनुहोस् न, म यति खाना खाएर अथवा मेडिसन लिएर एकछिन रेस्ट गरेर म 15 मिनट पछाडि खेल्छु भन्दा पनि मलाई 10 मिनटदेखि 15 मिनटको समय पनि उपलब्ध गराएन क्या होइन। खेल्नै पर्छ खेल्नै पर्छ भने क्या। म आफै त सिक थिएँ, बिरामी थिएँ नि त, तर पनि मैले खेलेँ। तर राम्रो खेल्दा खेल्दै पनि तर मैले निकालेको रिजल्ट राम्रो थियो, तर त्यो रिजल्टलाई चाहिँ उल्टो बनाइदियो क्या। अब त्यत्तिकैमा एकजना हाम्रो सिनियर दाई हुनुहुन्छ, म उहाँको पनि नाम लिन्न। अब उहाँको चाहिँ फेरि तपाईँको अलिकति खुट्टा मात्रै एकछिन केही फ्र्याक्चर भइदिएको थियो होइन, उहाँलाई एक दिन चाहिँ रेस्ट दियो क्या। तर त्यही सुभाषमा चाहिँ मैले चाहिँ 15 मिनटदेखि 10 मिनटदेखि 15 मिनटसम्म मात्रै म खाना खान र एउटा मेडिसन खान मलाई यति मात्रै टाइम दिन्न भन्दा पनि दिएन क्या। यो कुरोले बवाल पनि भयो होइन, त्यहाँ गुरु गुरु बिचमा लडाइँ झगडा पनि हो। त्यहाँदेखि चाहिँ मैले यो मार्सल आर्ट पनि जतिसुकै त राम्रो गर होइन रहेछ क्या, यो चाहिँ के हुनुपर्दो रहेछ त, थोरै खेल आफ्नो मान्छे चाहिँ हुनैपर्छ जस्तो लाग्यो क्या। त्यहाँदेखि चाहिँ एकदम म चाहिँ त्यो मार्सल आर्टबाट चाहिँ मन टुटेर मैले चाहिँ छोडेको हो क्या कराटेबाट।
यो मार्सल आर्टलाई चाहिँ एउटा लडाइँको गेमको रूपमा हेरिन्छ होइन। अब नर्मल मान्छेले देख्दाखेरि चाहिँ ए दुईजनाले चाहिँ के झगडा गरिरह होला, के कुटाकुट गरिरह होला भन्ने त्यो हामीले हेर्दाखेरि चाहिँ त्यसरी हेर्छौँ नि त। तपाईँलाई चाहिँ मार्सल आर्ट भनेको चाहिँ के लाग्छ?
यो सरासरी अब नबुझ्ने नर्मल मान्छेहरूले त देख्दाखेरि त के भन्छ नि, दुईजना झगडा गर्ने भन्छ नि। वास्तवमा यो दुईजना झगडा के को लागि गरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो एउटा स्पोर्टको रुल्स हो नि त, त्यो गेम हो नि त। गेममा चाहिँ अब जस्तो तपाईँ र म खेल्यौँ नि त, तपाईँ र म खेल्दाखेरि त मैले तपाईँलाई हान्नै पर्ने हुन्छ, तपाईँले मलाई हान्नै पर्ने हुन्छ। तर हान्ने पनि तपाईँको रुल्स राखेको हुन्छ नि त, कहाँ कहाँमा हान्ने, कसरी हान्ने, के हान्ने होइन, हो कि होइन? देख्दा मात्रै त्यस्तो देख्छ नि, तर वास्तवमा यो मार्सल आर्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँ सिधै यो बुझ्नुहोस्, आत्मरक्षकको लागि हो क्या यो। तपाईँ कहीँ जानुहुन्छ, एक्लै दुक्लै हुन्छ, सधैँभरि एउटै समय त हुँदैन नि त। तपाईँलाई त्यहाँ भइ आइपऱ्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले मैले प्रहार गर्दाखेरि तपाईँले रोक्न सिकेको हुन्छ भने तपाईँ रोक्नुहुन्छ नि त, होइन? तर यो मार्सल आर्टमा के भन्छ भन्दाखेरि म मार्सल आर्ट छु, म तपाईँभन्दा बलियो छु, मलाई तपाईँलाई हान्न आउँछ, तपाईँ हान्न सक्नुहुन्न, मैले तपाईँलाई हान्ने होइन क्या। यो भनेको चाहिँ एकदम क्या सेल्फ डिफेन्सको लागि। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले बाइचान्स एट्याक गर्छ, हरेक हुन्छ, त्यतिखेर तपाईँको सेल्फ डिफेन्स हो। तपाईँसँग साथी पनि त नहुनुभएको हुन्छ नि त, के हो कि होइन भन्नुहोस् त। त्यो भएर मार्सल आर्ट भनेको चाहिँ तपाईँको यो विधा चाहिँ कस्तो भन्दाखेरि अरूलाई हिर्काउने तर्साउने होइन क्या, सेल्फ डिफेन्सको लागि हो क्या। तर त्यो स्पोर्टमा त अब दाजुभाइ त खेल्नुपर्ने हुन्छ, त्यो त बाध्यतै हो क्या। त्यही भएर म चाहिँ मार्सल आर्टलाई चाहिँ के भनेर बुझ्छु भन्दा चाहिँ यो चाहिँ सेल्फ डिफेन्सको लागि हो भनेर बुझ्छु।
मार्सल आर्टले जीवनमा कतिको परिवर्तन ल्याउँछ,
एकदमै ल्याउँछ नि यार
जीवनशैलीहरू?
जीवनशैली। सबैभन्दा त तपाईँको यो खेलकुदले तपाईँलाई अनुशासनमा ल्याउँछ होइन। जो मान्छे अनुशासनमा रहन्छ नि, सबैभन्दा ठुलो कुरो त्यही जस्तो लाग्छ क्या। जो मान्छे अनुशासनमा बस्दैन नि, सबै भतभङ्ग हुन्छ, हो कि होइन भन्नुहोस् त। र स्पोर्टले त तपाईँलाई के ल्याउँछ भने त्यसले त एउटा रुल्स बनाइदिएको हुन्छ क्या, त यति बेला उठ्ने, यति बेला व्यायाम गर्ने, यो चिज खाने, यो चिज नखाने भनेपछि तपाईँलाई त्यो नराम्रो चिजबाट अनि नराम्रो सङ्गतबाट तपाईँलाई टाढा ल्याउँछ नि त्यसले। अनि तपाईँ राम्रो सङ्गत मात्रै गर्दै हिँड्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेपछि तपाईँलाई त यो मार्सल आर्टले अथवा मार्सल आर्ट मात्रै नभनौँ अथवा लगभग स्पोर्टमा पर्ने गेमहरू सबैले चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो एउटा अनुशासनमा ल्याउँछ क्या, अनुशासन बनाउँछ।
यो मार्सल आर्टले कलाकारितामा चाहिँ कतिको सपोर्ट गर्दै?
म तपाईँलाई डाइरेक्ट
किनभने एक्सन मुभीहरू गर्दाखेरि
एकदम राम्रो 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 अहिले भाइले राम्रो भन्नुभयो, मलाई राम्रो सोध्नुभयो, मलाई पनि खुसी लाग्यो होइन। सायद यो मार्सल आर्ट नसिकेको भए, यो सितोरे कराटे मैले नसिकेको भए म तपाईँको टाउकोमा राउन्ड किक त पुऱ्याउनु सक्दिनँ थिएँ होला होइन, ब्याक किक हान्नु सक्दिनँ थिएँ होला होइन। तर आज मलाई यही मार्सल आर्टले गर्दाखेरि चाहिँ यो फिल्म भनेको त एउटा पर्दा हो नि त, देखिने हो नि त, काल्पनिक यो हामी त काल्पनिक त हो नि त होइन, तर पर्दामा त हुबहु देखिने त हामी हो नि त होइन। तर यो तपाईँको यो मार्सल आर्टले मलाई धेरै सहयोग पुऱ्याएको छ क्या। मलाई पहिले सोध्नु पनि भएको थियो, तपाईँ हिरो भएर आउनुभयो होइन, अनि तपाईँको विशेष चाहिँ के छ त, तपाईँले पब्लिकलाई नयाँ दिन चाहिँ के सक्नुहुन्छ त भन्दाखेरि मैले भनेको थिएँ उहाँलाई पनि, हाम्रो पत्रकारज्यूलाई, अनि मैले भनेको थिएँ ममा विशेष भनेको चाहिँ म एउटा कराटेको खेलाडी हो होइन, मसँग अब पन्च हान्ने, किक हान्ने होइन, कुशल क्षमता छ।
एक्सन।
म यो क्षमताले चाहिँ म पब्लिकलाई चाहिँ पब्लिकको मन चाहिँ जित्न सक्छु, मेरो विशेष भनेकै यही हो है एक्सनमा है भनेर चाहिँ मैले भनेको थिएँ कि।
अब यो जुन जीवनशैली तपाईँले अहिले हाम्रो गफ भयो, मार्सल आर्ट, कलाकारिता होइन, अनि आजसम्म तपाईँले मुभीहरू
हजुर, मेरो फुटबल पनि जोडिन्छ है फेरि, कराटे पछाडिको फेरि फुटबल पनि छ है, फुटबल पनि राम्रो रोचक छ है। म
फुटबलको पनि सुनौँ न त।
म मेरो फर्स्ट चाहिँ मलाई मन पर्ने भने, मलाई मन लाग्ने भनेकै यो मार्सल आर्टतिर थियो होइन। एकदमै म एउटा सामान्य परिवारमा जन्मेको मान्छे हो र अहिले पनि म सामान्य छु। म यसरी नै म सामान्य हिँड्ने नै रुचाउँछु है। अनि मार्सल आर्ट पछाडि जब त्यो मलाई त्यहाँदेखि त्यो लाहानको घटनादेखि घटिसकेपछि अब बिचको घटना त म तपाईँलाई सुनाउँदिनँ होइन, त्यो अलिकति त्यो घटना चाहिँ भाइलन घटना छ होइन। अब तपाईँको यहाँ झापादेखि म नेपालगञ्जसम्म गएको छु क्या, त्यो म यिनीहरूसँग केही गर्छु रिभेन्स लिन्छु भनेर त्यो तरिकाले गएको थिएँ कि, तर त्यो चाहिँ अहिले सम्झिँदा चाहिँ म गलत रहेछु क्या, त्यो जानु चाहिँ गलत रहेछ, त्यो कुरो चाहिँ म तपाईँलाई भन्दिनँ है, बुझ्नुभयो नि हजुरले।
ठिक छ।
अब त्यो चिजमा चाहिँ अलिकति भाइलन हुन्छ, त्यो म भन्दिनँ। अनि तपाईँको यो खेल्दै गइसकेपछि फुटबल पनि अब जे होस् म त स्पोर्टको उयो यसो टाकाटुक्क खेल्थेँ। अब त्यतिखेर चाहिँ हाम्रो वार्ड गेम भन्थ्यो क्या। अब अहिले जुन हाम्रो यो बुटारी पहिले हाम्रो 1 नम्बर वार्ड थियो क्या, अहिले चाहिँ चेन्ज भएर चाहिँ बिर्तामोड 6 भएको छ होइन। अनि त्यो भएर त्यहाँबाट खेलेँ। अनि त्यो खेल्ने बित्तिकै अब फुटबलमा पनि अब म मार्सल आर्टको प्लेयर, अब जिउडाल पनि त्यतिकै ठिकै भएको होइन। अनि जम्पसम सबै इधर उधर गर्दाखेरि साकेठाके गर्दाखेरि चाहिँ म एकैचोटि वार्ड गेम खेलेँ। वार्ड गेम खेल्ने बित्तिकै हाम्रो अहिलेको फुटबल भनौँ न, अहिले झापा जिल्लाको कोचै हुनुहुन्छ उहाँ, हाम्रो चाहिँ झापा जिल्लाको चाहिँ अब बिग बी नै भन्न चाहन्छु होइन, भगीरथ आले मामा, सबैको प्यारो मामा होइन, हामी सबै उहाँको भान्जा। अनि उहाँले मलाई एकैचोटि फुटबलमा यो वार्ड गेममा देख्दाखेरि, त्यतिखेर वार्ड गेममा हामीले 4 नम्बर वार्डसँग थियो होला हाम्रो गेम है, लगभग गोल कति खाएको थियौँ भन्दाखेरि नि इतिहास छ नि। त्यतिखेर हाम्रो मेरो मित्र हाम्रो भूपेन लिम्बू नरेङ होइन, 4 नम्बर वार्डबाट उनीहरू त आगो थियो। लगभग हामीले त्यतिखेर 13 गोल खायौँ होला है, 1 नम्बर वार्डले 4 नम्बर वार्डसम्म 13 गोल होइन। अनि बिचमा भन्थ्यो धेरै एक थपियो होइन।
दर्जनभन्दा नि थपियो अरे।
अनि त्यस पछाडि अनि लगभग त्यो उनीहरूले भन्थ्यो क्या 13 चाहिँ होइन कि 13मा 51 गोल लाग्नुपर्ने थियो होला कि, तर सबै सेप सेप हुँदै गयो होइन। त्यो भन्दा एउटा रमाइलो होइन। अनि त्यस पछाडि मामाले मलाई मन पराउनु भयो अनि सिलेक्सनमा पनि बोलाउनु भयो। र त्यतिखेरसम्म मसँग अब भनौँ न फुटबलमा म खेल्छु नि भन्ने त्यो थाहा थिएन क्या। अनि मामाले बोलाउनु भयो झापा 11, पहिलो झापा 11को गोलकिपर म है, यो चाहिँ घमण्डी साथ भनिदिन्छु। अनि अब अहिले हुन गइरहेको यो गोल्ड कप छ नि, अनि यो गोल्ड कपको अहिलेको मेम्बरभन्दा पनि पहिलेको मेम्बरहरूसँग पनि मलाई अलिकति चित्त दुखाइ चाहिँ थियो क्या। आज गोलको कुरो आयो मैले निकालिदिइहालेँ होइन, निकाल्नु पाएन होइन।
ठिक छ, पाएँ।
कस्तो लाग्यो भन्दाखेरि मैले अघि तपाईँलाई अघि पनि भनेँ नि त, अब गेम भनेको चाहिँ तपाईँको भाषणमा मात्रै हुन्छ के, पोलिटिकल हुनु हुँदैन, राजनीतिक मिसाउनु हुँदैन, निस्वार्थ भावना हुनुपर्छ है यसमा भन्छ नि, तर हुँदैन क्या, स्वार्थी भावना हुन्छ। मलाई गएको साल भनौँ न 1-2 वर्ष अगाडि गएँ म झापा गोल्ड कप हेर्न। म फुटबलको प्लेयर मान्छे होइन, भुपु प्लेयर हो, झापा 11वटा खेलेको, विभिन्न क्लबबाट खेलेको, पूर्वाञ्चल स्तरीय गोल खेलेको, गोलकिपर खेलेको होइन। अनि म गएँ, अनि ठ्याक्क जाँदाखेरि थाहा छ मलाई के लाग्यो त्यहाँ जाँदाखेरि, अचम्म के लाग्यो क्या, यस्तो हेर्छु त अब है मैले फुटबल खेल्दाखेरि त्यो जन्मेको थिएन कि फल्नाको नाममा स्टेडियम अरे क्या, त्यो स्टेज गरेँ क्या, त्यो हुन्छ नि त्यो के चेन्ज गर्ने रुममा क्या, नाममा क्या, त्यो मलाई त्यति भन्न आएन कि, म त अचम्म लाग्यो ला होइन। अब जब कि हामी खेल्दाखेरि ऊ जन्मेको पनि थिएन क्या। अनि त्यत्तिकैमा म त अब झापा जिल्ला बिर्तामोडकै हो होइन, बिर्तामोडमै गेम भइरहेको हो नि त होइन, म त बिर्तामोडकै सेरोफेरोमै बसेको, म यहीँकै बासिन्दा हो नि त। म त एउटा खेलाडी होइन भन्दा पनि झापा जिल्लाको पहिलो गोलकिपर पनि हो, पूर्वाञ्चल पनि खेलेको हो, हरेक क्लबबाट खेलेको, सबैलाई सारालाई थाहा छ नि त। तर त्यतिखेर हामीलाई सम्मान होइन अरे क्या, हामीभन्दा पनि क्या पछाडिको भाइहरू टाढाको क्या, हामीभन्दा बाहिरको क्या, पोलिटिकल कनेक्ट क्या। अनि म उहाँहरूलाई चाहिँ फेरि अब हुँदै गरेछ उहाँ अब अहिलेको हालसालको अध्यक्षको पनि नाम नलिउँ, तपाईँलाई पनि थाहा भइसक्यो होइन, नाम मलाई लिनु मन लाग्दैन क्या, किन लिनु फोकटे नाम।
उनीहरूको नाम लिएर यहाँ किन उयो गर्दिनँ होइन, प्रोग्राममा किन हाइलाइट गर्दिनँ, फल्ना भन्ने सकिगयो, बुझिहाल्नुहुन्छ तपाईँ होइन, म बुझिहाल्छु, बुझिहाल्छ, तर मलाई उसको नाम लिन मात्रै मन नलागेको होइन।
हेर्ने दर्शकले बुझिहाल्नुहुन्छ।
र उहाँलाई चाहिँ के भन्छु भने को सही खेलाडी हो होइन, कसले चाहिँ दुःख गरेको छ र कसलाई चाहिँ सम्मान गर्दाखेरि चाहिँ तपाईँहरूले पनि एउटा इज्जत पाउनुहुन्छ, त्यो चाहिँ गर्नुहोस् क्या, पोलिटिकल नछिराइदिनुहोस् क्या, हो कि होइन भन्नु न। अनि यस्तै यस्तै फुटबलमा पनि यस्तै यस्तै भएर अनि यो फुटबल पनि मैले छोडेर चाहिँ अनि अब मेरो यात्रा त केही पनि छैन, अब मैले के गर्ने त भन्दाखेरि चाहिँ मैले ठिकै छ जे भइगयो अब यति नै त होला भनेर चाहिँ अब मैले आफै अर्कै सोचिसकेको थिएँ, अब यहाँ बसाइ हुँदैन केटो, अब भाग्नुपर्छ तैँले, अब तँ अब धेरै राम्रो देश त जान सक्दैनस्, तैँले जाने भनेको त्यही दुबई, कतार, मलेसिया हो होइन। पासपोर्ट पनि रेडी गरेँ,
पासपोर्ट बनाउनु भयो,
पासपोर्ट बनाएँ, अनि अब एप्लाई गर्छु होइन। मार्सल आर्टको मसँग अब ब्ल्याक बेल्टको सर्टिफिकेट छँदैछ, जिउसिउ छँदैछ, अनि अब उयसमा पनि पाइहाल्छ नि त, सेक्युरिटी गार्डमा पनि भइहाल्छ भने ल भनेर रेडी भएँ। अनि रेडी भएपछि एक दुई ठाउँ पेसे पनि आएको थियो, तर किन किन जानु मन लागेन कि, जानै मन लागेन, आएको थियो जानै मन लागेन, यत्तिकै यहीँ नै रनभुल भएर बसिराख्नु पऱ्यो।
के कुराले चाहिँ रोक्यो?
सायद यस्तै होला नि त, तँ चाहिँ बाहिर जानु पर्दैन, अब तैँले एउटा दुईवटा खुड्किला त फेल गरिसकिस्, अब एउटा खुड्किला छ है, हिरो खेल्नुपर्छ तैँले भनेर होइन, अनुहारै नराम्रो त्यो भएर रोकेको होला होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस पछाडि फिल्ममा डेब्यु गर्नुभयो,
त्यस पछाडिको मेरो फिल्मको पनि कहानी कस्तो मिठो छ नि,
सुनौँ न।
कस्तो मिठो कहानी छ। कस्तो भयो भन्दाखेरि मैले यहाँ तपाईँको एक्ज्याक्ट मलाई त्यो त थाहा भएन होइन, पाण्डव कति सालमा गरेको थियौँ भन्दाखेरि लगभग 58-59 सालतिर गरेको थियौँ होला क्या, सङ्कटकालै थियो होला। पाण्डव गऱ्यौँ। अनि पाण्डव गरिसकेपछि त्यो काठमाडौँको हलहरूमा हामीले त सानो एलसिडी मुभी बनाएको थियौँ, त्यहाँ रिलिज भइसकेपछि यो अर्जुनको क्यारेक्टर गर्ने केटा चाहिँ को हो यो होइन, को हो भन्दाखेरि सुभाष मेचे, यो केटा चाहिँ अलिकति ठिकै छ है, यो आउँदा चाहिँ हुन्छ है भनेपछि चाहिँ मेरो चाहिँ त्यो तपाईँको त्यो पाण्डव फिल्मको चाहिँ डान्स डाइरेक्टर चाहिँ म गोविन्द राई हुनुहुन्थ्यो, म उहाँलाई बुवा भन्छु होइन, अहिले उहाँ अमेरिका उतै सेटल हुनुहुन्छ होइन।
ए
जहिले भन्छ कि तँ चाहिँ के बसिरहेको छस्, के हेरिरहेको छस्, आइज न भन्छ, मलाई जानु मन लाग्दैन नि त। अनि त्यसरी बुढोले मलाई के भन्नुभयो भने गिरफ्तार बनिँदैछ, तँ काठमाडौँ आइज, म दिदीलाई चिनाउँछु भन्नुभयो। अनि मैले भने को दिदीलाई चिनाउनुहुन्छ हौ बुवा भने के, आइज न तँ भन्नुभयो क्या। अनि म आउनु र आउँदिनँ, म त यतैको मात्रै, म त आउँदिनँ खेल्दिनँ पनि भनेको थिएँ। अनि गोविन्द सरले गोविन्द बुढोले मलाई धेरै कर गर्नुभयो होइन। अनि मेरो प्रिय साथी एकजना राजन कार्की छ, मेरो चाहिँ एकदमै क्या कराटे खेलेदेखिकै साथी क्या, कनिष्ठ मित्र मेरो राजन कार्की, अहिले धाइजनमा हुनुहुन्छ उहाँ, एकदमै सोझो हुनुहुन्छ। अनि राजनलाई मैले भने, राजन गोविन्द बुवाले त हिरो खेलाउँछ अरे कि, त्यहाँ उयो बोलाइरहेछ त काठमाडौँ कि, हामी एकचोटि ट्रायल गर्न जाउँ भने। अनि जाउँ न त जाउँ, जाउँ न त जाउँ भने होइन। अनि तर नजाउँ होला हौ मैले भने उसलाई, है जाउँ न जाउँ भने। हामी अनि बसमा गयौँ, सर गयौँ, सट्ट गयौँ भने फेरि उहाँ त कसलाई भेटाउँछ भन्दाखेरि त मौसमी दिजूलाई क्या, मौसमी मल्ल। आमा हामी त बच्चामा हुँदाखेरि हाम्रो बाबु त्यहाँ पालाको मौसमी दिजू है, म त एकछिन त तर्सेँ पनि है, देखेको थिइनँ नि त मैले।
यसैको लागि चाहिँ म पासपोर्ट पेसेर पनि नगएको रहेछु भन्ने लाग्यो होला।
मलाई मैले जीवनमा राजा फर्स्ट टाइम मैले कलाकारलाई चाहिँ आम्ने सामने देखेर चाहिँ यसरी चाहिँ नमस्ते गरेर चाहिँ बसेर एकै ठाउँमा बसेको चाहिँ मेरो मौसमी दिजू हो क्या। उहाँ दिदीलाई म जहिले पनि म अहिले गड मदर भन्छु क्या, आमा भन्छु क्या। उहाँलाई देखेँ म त एकछिन त अकन भएको भएँ क्या, अब है। अनि म आफै मात्रै छ क्या, अब त्यो म फर्स्ट टाइम हो क्या दिदीसँग चाहिँ क्या, फर्स्ट टाइम यसरी के छ बाबु कसो बाबु भन्छ नि त, अब बोल्दैन नि त। फर्स्ट टाइम देख्दाखेरि म छक्क परेँ क्या। अनि दिजूलाई दर्शन गरेँ, दर्शन दिजू दर्शन हो। अनि दिजु पनि बाहिरबाट धेरै पछाडि आउनुभएको रहेछ होइन, 12-14 वर्ष पछाडि बेल्जियम कता हुनुहुन्थ्यो, आउनुभएको रहेछ। अनि उहाँले के भन्नु भने एउटा नयाँ केटा अनि एकजना नयाँ केटी लन्च गर्छु है भन्नुभयो क्या। अनि अलिकति आश भयो।
यो फर्स्ट मार्सल आर्ट चाहिँ कोसँग सिक्नुभयो दाइ तपाईँले?
मेरो गुरु भनेकै कालो मेची नै हो।
अनि मार्सल आर्ट गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि, पढ्ने समय, मार्सल आर्ट खेल्ने समय, त्यो समयमा फाइनेन्सियल्ली चाहिँ कतिको साह्रो अप्ठ्यारो पर्थ्यो? फाइनेन्सको कुराहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो?
एकदम धेरै गाह्रो थियो होइन। अब त्यो बेला पर मन्थली हामीलाई लगभग 25देखि 30 रुपियाँ दिनुपर्ने हुन्थ्यो, तर हामीले त्यो 25देखि 30 रुपियाँ जुटाउनको लागि धेरै गाह्रो पर्थ्यो। अब घरमा मागौँ, घरको हालत पनि त्यस्तै छ, गाह्रो होइन। सायद भएको भएछ आफ्नो बाउलाई छोराछोरीले कुनै राम्रो काम गर्दैछु भन्दाखेरि त्यसलाई 25 रुपियाँ महिनाको दिनु त उहाँलाई पनि कुनै भारी बात हुन्थेन होला होइन। तर त्यतिखेरको समयमा चाहिँ मेरो बाबा भनौँ न, उहाँले मलाई 25 रुपियाँ दिनु सक्नुहुन्थेन कि, किनकि उहाँ नै अरूकोमा काम गर्नुहुन्थ्यो कि। जबकि उहाँले मैले बिहान 5 बजीदेखि अथवा 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्दाखेरि लगभग 15-16 रुपियाँ चाहिँ हाजिरा हुन्थ्यो कि दिनको। भनेपछि त्यो हाजिराको 15-16 रुपियाँ लिएर चाहिँ अब छोराछोरीलाई अब पढाउनु पनि पऱ्यो, खुवाउनु पनि पऱ्यो, लुगाहरू पनि दिनु पऱ्यो, हो कि होइन? तर त्यतिखेर धेरै गाह्रो थियो। तर त्यतिखेर गाह्रो हुँदाखेरि पनि एउटा के हुँदो रहेछ भन्दाखेरि मनभित्रबाट क्या, तपाईँ चाहनुहोस् न म पुऱ्याउँछु भन्छ नि। मनभित्र मैले चाहेँ होइन, त्यसै चाहँदाखेरि मलाई एकदम खेल्नै मन थियो, भित्रैबाट मन थियो, तर म आर्थिक रूपमा चाहिँ निकै कमजोर थिएँ, म सक्दिनँ पनि थिएँ होइन। तर पनि मैले मन गरेँ। मन गर्दाखेरि भगवान् रूपी भनौँ हाम्रो देउ मेचे काका, अहिले जो हाल अहिले हाम्रो यहाँ इलाका प्रहरी बिर्तामोडमा हुनुहुन्छ होइन, असै साहब हुनुहुन्छ, सही असै साहब हुनुहुन्छ। उहाँले भन्नुभयो क्या, भतिज त खेल, त एक दिन राम्रो खेलाडी बन्छस्, तँमा मैले सम्भावना देखेको छु। अनि मैले काकालाई रिक्वेस्ट गरेँ, काका मसँग पैसा छैन, के गर्ने? कि त मैले त्यो सिक्नको लागि ड्रेस चाहिँ एभाइलेबल गर्नको लागि चाहिँ मैले कि त काम गर्नुपर्ने हुन्छ, मसँग पैसा छैन काका, के गर्ने त भन्दाखेरि काकाले के भन्नुभयो भन्दाखेरि, म छु भतिज, तँ चाहिँ राम्रो सिक है, म एकचोटि तँलाई बाटो देखाइदिन्छु, त्यस पछाडि मैले तँलाई देखाइराख्नु पर्दैन। अनि हुन्छ काका भने। अनि काकाले मलाई त्यो बेला गी भन्छ हाम्रो जुन त्यो कराटे, सितोरे कराटेमा लाउने हाम्रो लुगा हुन्छ, त्यसलाई चाहिँ गी भन्छ होइन, सेतो कपडाको हुन्छ, सायद तपाईँले पनि देख्नुभएको होला होइन। अनि त्यो बेला सबै गर्दा ओर्दा सिलाइ सिलाइ गर्दा ओर्दा सबै गर्दाखेरि 125 रुपियाँ लाग्थ्यो, 125देखि 130 रुपियाँ। तर त्यो बेलाको त्यो 125-30 भनेको त कति हो त हाम्रो लागि। जबकि हाम्रो काका, मलाई थाहा छ अब त्यो फ्याक्ट्रीको चाहिँ एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, पुरानो भद्रपुर रोडमा काकाले चाहिँ तपाईँको उयसमा फर्निचरमा क्या, फर्निचरमा काम गर्नुहुन्छ। लगभग काकाको त्यतिखेरको दिनको हाजिरा भनेको सुक्खा हाजिरा भने 17-18 रुपियाँ कि 20, 21, 22 त्यस्तै 25 कति थियो।
त्यसरी कमाएको पैसा चाहिँ तपाईँलाई दिनुभयो।
तर यो त्यो जुन गुण लाउनु भयो नि काकाले, त्यो गुण त बिर्सिने कुरो आउँदैन होइन। र त्यो गुणलाई त म तिरेर पनि तिर्न सक्दिनँ क्या, सक्दै सक्दिनँ क्या। सायद त्यो बेला काकाले त्यति हौसला नदिनु भइदिएको भए र त्यति गरिदिनु नभइदिएको भए सायद म मार्सल आर्ट चाहिँ मलाई मन पर्थ्यो, खेल्न चाहिँ मन लाग्थ्यो, तर मन नै भित्र मात्रै खेलिराखेको हुन्थ्यो क्या।
यो मार्सल आर्ट तपाईँले कति वर्षदेखि सिक्नु भएको?
म एक्चुली एक्सर्साइज त भनेपछि म तपाईँको 12-13 वर्षदेखि नै, बाल्यकालदेखि नै म गरिरहेको थिएँ होइन, कुदिरहेको थिएँ। तर तपाईँको एकदमै हुन्छ नि एउटा नियमबद्ध होइन, सिक्नुपर्छ यो है, यस्तो हो, यस्तो तरिकाले भन्दाखेरि चाहिँ तपाईँको म मार्सल आर्ट सिक्दाखेरि 16 वर्षको उमेर थियो होला, 16।
16 वर्ष।
हजुर। अरू बेला त प्र्याक्टिकली अब यसो उता यता उता गरिराखिन्थ्यो कि, तर जुन एउटा हुन्छ नि क्लास जोइन गरेर चाहिँ गर्दाखेरि 16-17 वर्षको थियो।
अनि ठ्याक्कै अब यो प्रसङ्गवश मार्सल आर्टकै कुरा आउँदाखेरि यो तपाईँलाई सुभाष मेचे भनिसक्दाखेरि प्रायले चाहिँ डन भनेर बुझ्थे होइन, यसलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ? म आफैले पनि सुभाष मेचे भनेको चाहिँ डन अरे भन्ने सुनेको थिएँ होइन, सबैले कुरा त्यसरी नै गर्थे, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई फर्स्ट अफ अल त यो डन भन्ने शब्दै मन पर्दैन होइन। अनि मैले डन भनेको के हो, डनको परिभाषा अहिलेसम्म पनि बुझेकै छुइनँ क्या, र म बुझ्न पनि चाहन्न होइन। र कतिपयले अब यस्तो छ, अब उमेरमा हुन्छ नि, एउटा उमेर जस्तो तपाईँको पनि उमेरमा भयो होला, साथीभाइहरूसँग हाकामुका त 100% हुन्छ नि कहिलेकाहीँ त होइन। र ती कुरोलाई चाहिँ मान्छेहरूले चाहिँ बढाएर क्या एकदमै त्यो ठुलो बनाइदिने क्या, त्यस्तो गर्छ नि त होइन। तर म डन भनेर चाहिँ म डन चाहिँ होइन है, मलाई लाज लाग्छ क्या आफूले आफूलाई नै हाँस उठेर आउँछ जस्तो तपाईँले भन्नुभयो नि डन भनेर। डन भनेको के हो त्यो, त्यसको परिभाषा नै मलाई थाहा छैन क्या। मलाई त लाग्छ अलिकति सिधा भाषामा बुझ्दाखेरि मैले भन्नुपर्दाखेरि डन भनेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मैले चाहिँ मसँग है यत्रो केटाहरू छ है, तैँले के दिने कि नदिने है, तेरो नभए भरे व्यवस्था होला होइन। अनि कसैलाई है यताउति है म फल्ना है, म फल्ना है, यस्तो यस्तो भन्छ जस्तो लाग्छ है त्यो डन भन्ने चाहिँ। त्यस्तो अलिकति त्यो शैलीको अलिकति हुन्छ नि, त्यो हुन्छ नि होइन, त्यस्तो हो कि जस्तो लाग्छ कि। तर डनको परिभाषा मैले बुझेको छुइनँ। म तपाईँलाई के भन्न चाहन्छु भने, हो मान्छेले भन्छ नि ए तेरो कागले कान लग्यो है भन्दाखेरि कागको पछाडि मात्रै कुद्ने होइन नि त। पहिले सही सलामत हामीले दुइटै हातले हाम्रो दुइटा कान त चेक त गर्नु पऱ्यो नि, छ कि छैन, अनि मात्रै क्या। तर म जतिले पनि मलाई डन भन्ने जस्तो हजुरलाई पनि अब सुभाष मेचे त डन पो है भन्ने एक प्रकारको तपाईँलाई भ्रम थियो नि, त्यो भ्रमलाई चाहिँ म दूर गरिदिन्छु। मजा आयो क्या यो तपाईँको पोडकास्टबाट चाहिँ मैले मेरो मनमा लागेको भावनाहरू अनि मलाई जुन त्यो मान्छेहरूले सोचेको थियो नि त डन भन्ने एउटा जुन एउटा नेगेटिभ एउटा सोच थियो नि, त्यो सोचलाई चाहिँ म यहाँबाट क्लियर गर्न चाहन्छु। वास्तवमा म डन हुँदा पनि होइन र डनको परिभाषा के हो त्यो मलाई थाहा पनि छैन। म वास्तविकमा डन भन्ने चाहिँ कस्तो भन्दाखेरि, जस्तो तपाईँलाई अप्ठ्यारो पर्यो, साह्रो गाह्रो पर्यो, तपाईँको कसैले पनि कुरो सुन्दैन, के गर्ने त भन्दाखेरि छिट्टो क्विक कसले सुनिदिन्छ त भन्दाखेरि त सुभाष मेचेले सुनिदिन्छ नि त होइन। र म सुनिदिएर मात्रै म एक्कासी जाने होइन नि त, त्यो अर्कोलाई पनि बोलाउने हो, अर्कोलाई पनि बोलाउने हो भने के गरेको त यार, यसलाई त तैँले त दुःख दिएको रहेछस् त यार, यस्तो त भएन नि यार केटा, यो त मजा भएन है होइन। अब त्यतिखेर उसलाई मैले राम्रो सम्झाउँदाखेरि, उसको गलत हुँदा हुँदा पनि राम्रो सम्झाउँदाखेरि चाहिँ उसले नमान्दाखेरि मात्रै त्यसलाई चाहिँ देखाउँछु क्या डनगिरी, त्यसलाई चाहिँ दिन्छु म, दिन्थेँ पनि, दिएको पनि हो क्या। र अहिले पनि कसैले कसैलाई नराम्रो गर्दैछ भन्दाखेरि उसलाई सम्झाउँदा पनि मान्दैन, जबरजस्ती हेपिरहेको छ भनेपछि त्यो मान्छेलाई चाहिँ हामी हान्छौँ क्या। म चाहिँ हान्छु है, म सम्झाउँछु होइन। तर त्यही सम्झाउँदाखेरि चाहिँ मान्छेहरूलाई के लाग्छ भन्दाखेरि, आहा ए फल्ना ठाउँमा थाहा छ तँलाई, सुभाष मेचेले त मान्छे कुट्यो अरे नि, सुभाष मेचेले त मान्छेलाई थर्कायो अरे नि। तर त्यही बुझ्दैन क्या भाइ, के बुझ्दैन भन्दाखेरि चाहिँ सुभाष मेचेले मान्छे किन थर्कायो, कस्तो व्यक्तिलाई थर्कायो, सुभाष मेचेले कसलाई झापड हान्यो, कस्तो व्यक्तिलाई झापड हान्यो, किन हान्यो, त्यो बुझ्दैन क्या। सिधै के भनिदिन्छ, ए गुन्डा डन। मलाई त डनको परिभाषा के हो त्यो त अझै थाहा छैन।
दुःख परेकोलाई सहयोग गर्नु।
म त एकदम एकदम दुःख परेकोलाई सहयोग गर्ने भन्नाले नि, जस्तो हजुरलाई दुःख पर्यो, हजुरले भन्ने बित्तिकै म त्यसलाई कुट्ने होइन नि त, गएर त्यसलाई धम्काउने होइन नि त, पहिले त राम्रोसँगले बोलाउने हो, सर के हो कसो हो, तपाईँले त यस्तो गर्नुभएको रहेछ त, ऊ त दिनरात रोइराखेको रहेछ त, तपाईँले यस्तो गर्नु त भएन नि है सर भन्दाखेरि, अब जस्तो ठुलो कुरो गर्छ के छ कसो छ के गर्छस् कसो गर्छस् भन्दाखेरि चाहिँ ए हो र, त्यस्तो व्यक्तिलाई मात्रै हो।
यो बोसको कुरा चाहिँ के हो?
ए यो यस्तो रहेछ क्या, सबैले मेचे बोस मेचे बोस भन्छ होइन। अनि मेरो पनि अहिले टिकटक उयसमा आइडीमा सुभाष मेचे बोसै छ होइन। मलाई खुसी लाग्छ मेचे बोस चाहिँ किन भनेको भन्दाखेरि म तपाईँलाई भनिदिन्छु भाइलाई, यो मेचे जाति भनेको चाहिँ तपाईँको सीमित हाम्रो यो पूर्वको काँकरभिट्टा होइन, धुलाबारी, अनि चारालीको धाइचन, अनि तपाईँको जलथल, अनि यहाँ बिर्ताउनमा हामी छौँ होइन। अनि मरेर दमकतिर छ कि छैन त्यो थाहा छैन है होइन। अनि जब मेचे जाति, यो जाति हाम्रो होइन एकदम जनसङ्ख्या कम भएको जाति। म पहिले कराटे खेल्दा फुटबल खेल्दाखेरि के भन्थेँ थाहा छ, सुभाष मेचे भन्थेन, यो मेचे जाति भनेको के हो भन्थे। अब त्यतिखेर मैले त अब थाहा पनि थिएन नि त के भन्ने, अब मेचे भनेको मै हो भन्थेँ क्या, यति नै भन्थेँ, मै हो भन्थेँ क्या। अनि यो मेचे जाति क्या अब एकदमै हामी चाहिँ एकदमै जनसङ्ख्याको आधार पनि एकदमै कम्ती भएको कारणले गर्दा जुन अब हाम्रो राज्यले चाहिँ यो जातिहरूलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर चाहिँ अहिले हामीलाई महिनाको भत्ता पनि दिएर राख्नुभएको छ नि त होइन। तर यो जातिबाट थोरै जनसङ्ख्याबाट होइन, न त मेरो ब्याकग्राउन्ड धेरै राम्रो हो, न त म राम्रो पढेको मान्छे हो, न त के हो के होइन नि त होइन। तर आज यो लेभलको मान्छे म एउटा -0 लेभलको मान्छे, अनि त्यही माथि पनि कास्टमा पनि तपाईँको एकदम लोपोन्मुख जाति भन्छ होइन। तर यो कास्टबाट चाहिँ म उठेर गएर अहिले नेसनल लेभलमा गएर चाहिँ एउटा चलचित्रको एउटा जसोसुकै राम्रो होस् या नराम्रो होस् होइन, हिरो त भएको छु नि त, फिल्महरू त धेरै काम गरेको छु नि त। र मैले चाहिँ त्यहाँ यति चाहिँ टेवा पुऱ्याउन सकेँ क्या, मेचे जातिलाई चाहिँ मेचे पनि जात छ है भनेर एउटा चिनाउने एउटा माध्यम बनाएको कारणले गर्दाखेरि चाहिँ अनि भाइहरूले भन्थे कि तपाईँ मेचेको चाहिँ बोसे हो, सायद दमकदेखि उता बिरलै कसैले पनि चिन्थेन, तर तपाईँको नाम लिँदाखेरि आज काठमाडौँभरि पनि सबैले चिन्छ, गुगलमा पनि तपाईँलाई सर्च गऱ्यो भने सुभाष मेचे भन्दा ठक्क आउँछ। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ मेचे बोस भन्छु है दाइ, मेचे बोस राख्नु है भनेर चाहिँ मैले चाहिँ बोस चाहिँ त्यो एउटा थपना त्यत्तिकै मजाकमा मात्र राखेको, म बोस चाहिँ केहीको पनि होइन।
भनेपछि टिकटकमा मेचे बोस भनेर भेटिन्छ।
हजुर हजुर, एकदम सुभाष मेचे बोस त्यस्तो छ।
फेरि फिल्मतिरै जाउँ होला।
अब फिल्मतिरै जानुपर्छ अब लास्टमा आएर त नि होइन।
हिरो चाहिँ कसरी हुनुभयो?
अघि बिचमा म कुरो गर्दै जाँदै थिएँ, मेरो आदरणीय, म उहाँलाई बाबै भन्छु, गोविन्द राई, अहिले हालसालमा अमेरिकामा हुनुहुन्छ। अनि उहाँले मौसम दिदीसँग जुन मलाई एक प्रकारको भेट गराउनु भयो, जीवनमा मैले पहिलोचोटि एउटा ठुलो कलाकार भनौँ न, आर्टिस्ट भनौँ, मौसमी मल्ल भनेको त चलेको हो नि त, हाम्रो बाउहरूको पालाको चलेको आर्टिस्ट हो नि त। उहाँको छेउमा बस्नु पाउँदाखेरि म आफै छक्क परेँ क्या, अब ए भन्ने हो कि हो कि होइन, हुन्छ नि त एक प्रकारको क्या, हो कि होइन जस्तो क्या। अनि दिजूसँग बोल्दै जाँदा, बात मार्दै जाँदाखेरि, अनि गफ हुँदै जाँदाखेरि अब दिदीलाई अब मेरो अथवा अब भनौँ न राम्रो लाग्यो होला बानी बेहोरा होइन, मान्छे मात्रै राम्रो भएर हुँदैन नि त, मान्छेको त के हुनु पऱ्यो नि त, बानी बेहोरा पनि त राम्रो हुनु पऱ्यो। अनि त्यो भएको कारणले गर्दा दिजूले अब मलाई हिरो खेलाउने कन्फर्म गर्नुभयो। अब डाइरेक्टरको त म नामै लिइदिन्छु होइन, हाम्रो सरको नामै लिइदिन्छु होइन। अनि फिल्म खेलाउने भयो, ल नि त अब डाइरेक्टरलाई भेट्नुपर्छ भन्यो। अब डाइरेक्टर साहब त्यतिखेर अब सिलसिला हिट दिएर बस्नुभएको राजेन्द्र उप्रेती सर, सरको कानमा पनि पुग्छ होला कि यो मेचेले चाहिँ नाम लिँदै रहेछ है यसले भन्नुहुन्छ होला पछि, ठिकै छ केही छैन सर होइन। अनि गयो। अब म चाहिँ के सोचेँ भन्दाखेरि अब हिरो खेल्नु जाने हो, हिरो त आफ्नो एउटा कलाले गर्ने हो होइन, होइन सबै त हेर्दाखेरि वाउ हुँदैन नि त, तपाईँ आफ्नो प्रकारको हुनुहुन्छ, म आफ्नो प्रकारको छु, हो कि होइन? हो नि, मान्नुहुन्छ नि तपाईँ होइन।
हो।
अनि के त भनेर त अब गर्नु म त एकदम त्यस्तै रफ रफै थिएँ त्यतिखेर होइन। अब च्यातेको हाफ प्यान्ट खुट्टामा अब त्यो हात्ती छाप चप्पल अब तपाईँहरूले लाउनु भएन, भयो कि भएन त्यो थाहा छैन। हाम्रो पालामा चाहिँ हात्ती छाप चप्पल बहुत खतरा, 1500 रुपियाँ पर्थ्यो, त्यसले नै हामीले एक वर्ष पुऱ्याउनु पर्थ्यो क्या, र पुग्थ्यो पनि क्या।
त्यसको लोती भन्थ्यो नि त, लोती चुडिन्थ्यो, फेरि त्यो कि त काँटी लाएर त्यसलाई जोड्यो होइन, होइन भने त सलाई पारेर आगो त्यो हुन्छ नि। अब तपाईँहरूको पालामा त अहिले मस्त छ त, हाम्रो पालामा त के थियो भन्दा बत्ती होइन, त्यो सिसाको माला, अनि तपाईँको पाटाको सलेतो, पाटा थाहा छ नि तपाईँहरूलाई, त्यो सलेतो ठ्याक्क हो नि त, अन्त जोड्यो त्यो लाएर त एक वर्ष पुऱ्याउनु पर्थ्यो क्या
थाहा छ, थाहा छ। अनि हात्ती छाप चप्पल लाएर जानुभएको थियो।
होइन। अब म त त्यो गएँ, त्यसो गएँ, ठ्याक्कै यसरी बसेँ। अनि त्यहाँ इन्ट्रेस्टिङ कुरो क्या, कस्तो मजा आयो भन्दाखेरि यस्तो मजा आयो क्या, अहिले चाहिँ मजा लाग्छ क्या त्यो कुरोले चाहिँ। त्यतिखेर चाहिँ पेन भएको थियो होइन, रिस पनि उठेको थियो, यसले भन्न खोजेको के वा यसले हेपेर बोल्यो कि के हो भन्दाखेरि चाहिँ अहिले आएर बुझ्दै जाँदा हो पनि त। अब हिरो खेल्नु गएको मान्छे अलिक टिपटप भएर त जानुपर्छ नि त यार, हो कि होइन, होइन? अब त्यस्तो भएर गएको चाहिँ को, अनि ठ्याक्क बसिरहेको दिदीलाई सोध्नुभयो क्या, हिरो चाहिँ को हो? हिरो देख्दिनँ भन्छ, म त्यो वरिपरि छेउमै बसिरहेको छु, हिरै देख्दिनँ भन्छ होइन। उयो भनेर यस्तो हेर्नुभयो राजेन सरले, हाम्रो उप्रेती सरले यस्तो हेरेर के भन्नु, यो हिरो होइन दिदी, तपाईँ बोलाउनु हो कि क्या हो, कुन चाहिँ एङ्गलबाट यो हिरो होइन, कुन चाहिँ एङ्गलबाट हिरो भनेर। तर त्यतिखेर त्यो कन्टेन्टमा हो पनि त तपाईँको, हेर्नुहोस् है, त्यतिखेर एकदम चलन चल्तीमा आइराखेको अब तपाईँको अब राजशाहीको त के कुरो गर्ने होइन, म त लिजेन्ड नै भइसक्यो होइन। अनि त्यतिखेर अब हाम्रो निखिल दा, विराजजी, अनि त्यस पछाडि अब चक्लेटीमा अब हाम्रो आर्यन, अनि त्यस पछाडि जीवन लुइटेल होइन, यस्तो यस्तोहरू आर्यनको बिचमा अब म एउटा ठ्याक्कै मङ्गोलियन त अब यस्तो जाँदाखेरि त अब तपाईँको बकुलाको बकुला अनि बकुलाको बथानमा म त काग छिरे जस्तो हुन्छ नि त, हो कि होइन?
त्यो पनि हात्ती छाप लाएर।
अब त्यस्तो अनि ऊ हिरो भन्नुभयो, यही हिरो हो त भन्यो, यही हो। अब के भयो कसो भयो त्यहाँ उहाँले अब मलाई नखेलाउने हुनु पऱ्यो, यो हिरो भने म फिल्मै गर्दिनँ भन्नुभयो। अब उहाँले चाहिँ मेरो अगाडि त त्यति चाहिँ भन्नु भने यो हिरो भन्यो, उहाँ हाम्रो दिजुहरूलाई त त्यसो भन्नुभएछ। अनि दिजुहरूले मलाई फोन गर्नुभयो, अनि तँलाई हिरो राख्यो भने त फिल्मै नबनाउने अरे त भन्छ त, डाइरेक्सनै नगर्ने अरे भन्छ राजेन्द्र। अनि ठिकै छ, गर्दैन, नखेलौँला नि त दिजु, घर जाउँला न भने होइन। अनि पछि कसो कसो कन्भिन्स गर्दै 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 गर्दाखेरि तपाईँको एउटा गाना दिने अनि एउटा फाइट अनि तिनवटा सिन खेल्ने भने क्या। मलाई त जे भए पनि एउटै फाइटै मात्रै भए पनि मलाई देखाउनु छ नि त मेरो कला। मलाई चाहिँ भित्रबाट के छ, म मार्सल आर्ट्स प्लेयर हो, म मार्सल आर्ट खेलाडी हो, म देखाउँछु भन्ने त मलाई लागेको थियो नि त, म देखाउनु त्यही चाहन्थेँ नि त। हुन्छ सर भने। अनि गर्दै जाँदाखेरि उहाँलाई पनि अब मेरो बानी बेहोरा अब जस्तो पहिले सुने नि त, तपाईँले जस्तो सुन्नु नि डन भनेर क्या, अब उहाँले पनि त्यस्तै खालको सुन्नुभएको थियो, अब अनुहार हेर्दा पनि त्यस्तै थियो, अब त्यो भएर पनि होला। अनि यो मान्छेलाई कसरी काम लाउन सकिन्छ, भोलि केही गर्ला तलमाथि भन्ने भएको थियो होला। तर काम गर्दाखेरि जुन मेरो इमान्दारितापन देख्नुभयो होइन, अनि मैले गर्ने एउटा कामलाई देख्नुभयो, अनि म जसरी उहाँहरूसँग चाहिँ एउटा मित्रताको हिसाबमा हिँडेँ, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँहरूले धेरै मन पराइदिनु भयो होइन। अनि मेरो फर्स्ट चाहिँ यही गिरफ्तारबाट चाहिँ म यो लाइनसम्म यहाँसम्म चाहिँ आइपुग्न चाहिँ सफल भयो क्या। बिचमा अब यस्तै गडबडीहरू त भइरहेको थियो।
अहिले आउन आँटेको मुभी चाहिँ
अब हालसालले चाहिँ अब मेरो यही माघ 9 गते नेपाल अधिराज्यभरि रिलिज हुन गइरहेको मेरो फिल्म परिवर्तन होइन। यो परिवर्तन हाम्रो युवा व्यवसायी भन्नुपर्छ होइन। हाम्रो युवा व्यवसायी हाम्रो दीपक शिवाकोटी उहाँ निर्माता हुनुहुन्छ होइन। उहाँलाई पनि अघि मैले कल गरेर जानकारी त गराएको थिएँ, पोडकास्टमा म जाँदैछु, हजुर पनि आउनुहुन्छ भने आउनु है, एकछिन त्यहाँ यसो भेटघाट गरौँ, त्यहाँ भाइसँग गफ गरेर तपाईँ पनि केही गरौँ न भन्दाखेरि म छुट्टै दिन मलाई एक दिन राखिदिनु, आज बिजी छु भनेर उहाँ आउनु भएन। हाम्रो दीपक शिवाकोटी हाम्रो यहीँ धुलाबारी मेची नगरपालिकाकै है। र उहाँले पनि धेरै यो फिल्मको लागि उहाँले जस फिल्ममा के के चाहिन्छ, के के गर्नुपर्छ होइन, त्यो गर्नुपर्ने उहाँले दिनुपर्ने चिजहरू चाहिँ केही कमी कमजोरी राख्नुभएको छैन। र यो परिवर्तन म फिल्म धेरै नै राम्रो बनिएको छ। र अहिलेको हाम्रो भनौँ न अहिले चलन चल्ती अहिले लेटेस्ट चलिरहेको हाम्रो युवा भाइ, म त भाइ नै भन्छु होइन, सुशील भाइ धेरै राम्रो एक्सन गर्नुहुन्छ उहाँले पनि होइन, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ राम्रो। अनि हाम्रो अञ्जना बहिनी, उहाँ पनि धेरै राम्रो काम गर्नुभएको छ। र अब लिजेन्डको कुरो गर्दाखेरि सायद सरोज खनाल दाईहरूले फिल्म खेल्दाखेरि अनि करिश्मा दिजूहरूले फिल्म खेल्दा भाइ हामीले त हेर्ने मात्रै गर्थ्यौँ नि त होइन। अनि यसमा अब हाम्रो सरोज खनाल दाई पनि हुनुहुन्छ, अनि हाम्रो दिजु हाम्रो करिश्मा दिजु हुनुहुन्छ, अनि हेमन्त बुढाथोकी दाई पनि हुनुहुन्छ, अनि हाम्रो पुकार भट्टराई, अनि हाम्रो भाइ हाइट होइन, अब त्यसलाई त हाइटै भनेर मात्रै चिन्छ होइन, के अब नाम के लिनु होइन, बुद्धि तामाङ हाइट भन्दै चिन्छ। अनि लगायत म पनि छु, अनि स्थानीय झापा, यो झापाको हाम्रो स्थानीय कलाकारहरू पनि छ होइन। यो फिल्म धेरै राम्रो बनिएको छ। त यो टिजरले पनि मान्छेको चाहिँ एकदम ध्यान आकर्षण चाहिँ गर्न चाहिँ सफल भएको छ क्या।
दाइको रोल कस्तो छ भनिदिनुहुन्छ?
म भाइलाई चाहिँ सरी भन्छु होइन, मैले रोलको बारेमा सबैलाई बताएँ भने सायद ए बुढोको यति त रहेछ, यस्तो त रहेछ नआउनु सक्छ नि त होइन। मेरो रोल चाहिँ म उयो राख्छु, सस्पेन्सै राख्छु। तपाईँ आएर चाहिँ हलमा हेर्दैन होइन, जति पनि हुनुहुन्छ मलाई चिन्नुहुने मेरो दाई होइन, मेरो भाइ, मेरो मित्रहरू सबै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ हलसम्म आइदिनु, अनि दाइ तपाईँको रोल चाहिँ यस्तो पो रहेछ भनेर भन्नु न, कमेन्ट गर्नु न ल। मेरो रोल बारेमा चाहिँ मैले बताइनँ है त ल, एकदम सस्पेन्स राखिदिन्छु ल।
ओके, त्यसलाई चाहिँ सस्पेन्सै राखिदिएँ मैले। फर्स्ट मुभी खेल्न जाँदा र अहिलेको मुभीमा आफू प्रेजेन्ट हुँदै गर्दा कस्तो डिफ्रेन्स पाउनुहुन्छ?
धेरै नै धेरै धेरै। अब जस्तो फर्स्ट फिल्म खेल्दाखेरि चाहिँ कस्तो हुन्छ, फर्स्ट फिल्मको अनुभव चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब म सबैसँग चिनेको पनि हुँदैन होइन, अब जस्तो घुलमेल पनि भएको हुँदैन। जस्तो अब तपाईँसँग मैले एक्कासी नचिनिकन नबुझिकन तपाईँको व्यवहार के छ मलाई थाहा हुँदैन नि, मेरो व्यवहार के छ तपाईँलाई थाहा हुन्छ हुँदैन नि, अनि तपाईँको बानी कस्तो छ, स्वभाव कस्तो छ त्यो थाहा हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि फर्स्ट फिल्ममा चाहिँ गिरफ्तार फिल्म फर्स्ट फिल्ममा चाहिँ मलाई धेरै गाह्रो परिरहेको थियो कि जब म डायलग बोल्दैछु नि तर भित्रभित्र चाहिँ कामिराखेको क्या, त्यो एउटा पन हुन्छ नि। तर त्यो चाहिँ कमजोरी चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ म यो विधामा जाँदैछु भनिसकेपछि चाहिँ मैले पनि के चाहिँ बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ परिपक्व बनाएर जानुपर्ने रहेछ क्या। म त एउटै मात्रै थियो, म मार्सल आर्टमा म गर्छु है, राम्रो फाइट गर्छु भनेर त फाइटले मात्रै पुग्दैन रहेछ नि त फिल्म भने। हरेक चिज चाहिँ सबै परिपक्व भएर जानुपर्छ नि त। जस्तो अहिले आउँदै गरेको जति पनि भाइ बहिनी कलाकारहरू हुनुहुन्छ, उहाँहरू पढेर आउनुभएको छ, थिएटरबाट आउनुभएको छ, कति राम्रो गरिरहेछ नि। हाम्रो त केही थिएन नि। मलाई एक्टिङ भनेको के हो होइन, क्यामेरा लुक्स भन्छ, कता फर्किनु भने कसरी हेर्नुपर्ने के पनि थाहा थिएन क्या। मलाई सिर्फ थाहा भनेको के थियो भन्दाखेरि म राउन्ड किक हान्नु सक्छु है होइन, राउन्ड किक हान्नु सक्छु, पन्च हान्नु सक्छु, राम्रो गर्छु, त्यो त्यति मात्रै क्या। त्यही भएर मात्रै गएको क्या म। एउटा एक्सनको लागि चाहिँ एउटा चाहिँ गर्छु होइन। र मैले सोचेको पनि थिइनँ होइन, मैले सपनामा पनि सोचेको थिइनँ। म एउटा मेचे परिवारमा जन्मेको व्यक्तिले चाहिँ आज त्यो नेपाली इन्डस्ट्रीमा पनि गएर चाहिँ फिल्म खेल्न पाउँछ होइन, एउटा मात्रै होइन, कन्टिन्यू 17-18वटा खेलिसकेँ होइन। अहिले यहाँ आएर अब यो माघ 9 गते परिवर्तनसम्म आइपुगेको छु नि त होइन। मैले सोचेको थिइनँ कि
हिरो हुनु र मार्सल आर्टको गुरु हुनु कुन सजिलो?
मार्सल आर्टको गुरु हुनु सजिलो हो नि, किनभने मार्सल आर्टमा त मैले सिकेको विधा हो नि त। हिरो हुनुमा त अब तपाईँको सबै चाहियो नि त, एक्टिङ गर्नु पऱ्यो होइन, डान्स गर्नु पऱ्यो, सबै त एभाइलेबल हुनु पऱ्यो नि त। तर त्यसमा त हामी सबैमा फिट छैनौँ नि त। मलाई त मार्सल आर्टको गुरु हुनु राम्रो लाग्छ।
मार्सल आर्टमा चाहिँ तपाईँको गुरु या उहाँबाट चाहिँ मैले प्रेरित भएर गरेको भनेर अघि सेयर गरिहाल्नुभयो होइन।
हजुर,
यता फिल्म लाइनमा अभिनेताको रूपमा चाहिँ कसको इन्सपायरबाट चाहिँ तपाईँ छिर्नु भएको?
म मार्सल आर्ट विधाको भएको कारणले गर्दाखेरि होइन, हाम्रो निखिल दाई होइन, निखिल दाईलाई देख्दाखेरि चाहिँ अब जस्तो उहाँले अब हान्नुहुन्थ्यो नि त, अब सुरुमा आउने बित्तिकै अब नेपालमा तहल्कै मचाउनु भयो होइन पिन्जडामा।
सात तलाबाट हाम फालेको अरे।
अब रोचक कुरो यो पनि छ है, फेरि पिन्जडामा म फाइटर पनि खेलेको छु नि, फेरि निखिल दाईको फिल्ममा पिन्जडामा फाइटर खेलेको छु।
ए
त्यसको फाइट मास्टर हाम्रो एनबी महर्जन हुनुहुन्छ होइन, त्यसमा फाइटर पनि खेलेको हो नि मैले सुरुमा। मैले एक दुईवटा फिल्ममा त फाइटर खेलेको छु नि, पहिले पहिलेको फिल्महरूमा क्या, एक दुईवटामा।
ए अँ।
अनि एक दुईवटामा खेलेर आएको क्या। अनि अब निखिल दाई मार्सल आर्टिस्ट होइन, अब एक्सनहरू सात तलेबाट आउने जमाना अनि उहाँबाटै हो म चाहिँ हाम्रो विधायक।
पोडकास्टमा चाहिँ हामीले एउटा सेगमेन्ट राखेका छौँ, त्यो सेगमेन्टभित्र अलिकति छिरौँ।
हजुर, ओके, ल हस्,
यो सेगमेन्टमा चाहिँ म तपाईँलाई सिङ्गल वर्ड भन्छु, त्यो वर्डलाई चाहिँ तपाईँलाई के लाग्छ डिस्क्राइब गर्नुपर्ने हुन्छ, जति सक्दो धेरै डिस्क्राइब गर्नुपर्ने हुन्छ है त।
हजुर हजुर,
सुरु गरौँ।
ओके।
सुभाष मेचेलाई पैसा भनेको के लाग्छ?
पैसा नहुँदा पनि गाह्रो, हुँदा पनि गाह्रो। नहुँदा छैन भनेर टेन्सन हुन्छ, हुँदाखेरि पनि अझ कम्ती भयो भनेर टेन्सन हुन्छ क्या। पैसा चाहिने चिज हो जीवनमा, महत्त्वपूर्ण चिजै हो होइन, त्यसो लाग्छ मलाई चाहिँ।
माया,
माया भन्ने शब्द नै कति राम्रो छ त। यो दुईटा शब्दले जुन निक्लिन्छ नि शब्दहरू, जस्तो माया, साथी, भाइ, आमा, बाबा भनिन्छ नि, कति मिठो शब्द छ नि होइन। दुईटा आमा, दुईटा शब्दले निक्लिएको छ नि, तर आमा भनेपछि कत्रो भाष छ त होइन। अनि त्यही भएर यो माया भनेको चाहिँ यस्तो हो, हामी सबैलाई माया गरेर हिँडिराखेको हुन्छौँ र सबै चिजसँग हाम्रो माया बसिरहेको हुन्छ क्या। तर माया कस्तो हुन्छ भन्दाखेरि बाबाले हामीलाई गर्ने माया छुट्टै हुन्छ, हामीले हाम्रो छोराछोरीलाई गर्ने माया छुट्टै हुन्छ, हामीले साथीभाइलाई गर्ने माया छुट्टै हुन्छ। तर माया भन्ने माया बिना चाहिँ हामी एकअर्कामा चाहिँ अधुरै हुन्छ। जस्तो अहिले हजुर र मेरो पनि यो मायै हो नि त। आज तपाईँहरू मेरो माया नभइदिएको भए यसरी हामीले तपाईँको पोडकास्टमा आएर यतिको गफ गर्न पाइन्थ्यो जस्तो लाग्दैन क्या। यो पनि मायै हो नि त एक प्रकारको। हरेक चिजमा होइन, हामीले हरेक चिजमा जाँदै गर्दा हरेक चिजबाट पनि हामीले हरेक चिजलाई चाहिँ माया गरिरहेको हुन्छ क्या। माया बिना भनौँ न हामी अधुरो हुन्छौँ।
दुःख,
दुःख त हामीले पनि धेरै भोगेका छौँ होइन। हुन त जीवनमा दुःखको पनि त्यति नै भूमिका हुन्छ है। तपाईँलाई एउटा एकदम दुःखले के सिकाउँछ भन्दाखेरि तपाईँलाई एउटा सच्चा मान्छे बन्न सिकाउँछ क्या। दुःखले चाहिँ तपाईँलाई के सिकाउँछ भन्दाखेरि चाहिँ मलाई आज दुःख परेछ नि, अनि जुन दुःखबाट तपाईँ हिँड्दै हुनुहुन्छ पार गरेर जानुभयो, त्यो स्टेजलाई सकेर अलिकति सुखमा जानुभयो नि, तर तपाईँलाई त्यो दुःखले त्यो दुःख दिइरहेको हुन्छ। कस्तो अर्कोलाई दुःख देख्दाखेरि के लाग्छ थाहा छ, आहा यस्तै दुःख त मैले पनि पाएको थिएँ यार, यसलाई कसरी हुन्छ त, यसलाई हामीले केही सहयोग गरौँ न। दुःखले चाहिँ तपाईँलाई के बनाउँछ भन्दाखेरि एकदम क्या भित्रैबाट क्या कोमल बनाउँछ क्या। कसैले दुःख पाएन त्यसलाई सहयोग गर्न पाए मजा आउँथ्यो है, मैले पनि यही दुःख पाएको थिएँ, त्यो लाग्छ क्या। दुःख सुख दुईवटा हुन एकदम जरुरी छ क्या। तपाईँलाई दुःखै मात्रै भएन भने तपाईँको मन कतिखेर रुन्छ त? तपाईँ त जहिले हाँसेको हाँसै गर्नुहुन्छ होइन र? तर त्यही भएर चाहिँ दुःख पनि हुनैपर्छ क्या।
सुख,
सुख मैले भने अघि दुःख सुख भने होइन, सुख पनि हुनैपर्छ होइन। सधैँभरि हामी दुःखै दुःखमा मात्रै बाँचेर पनि त बाँच्न सकिँदैन नि त। एकछिनको लागि भए पनि केही जस्तो सुख भन्नाले अब हुनसक्छ हामीसँग हामीले चाहेको चिजहरू केही एभाइलेबल गर्न सक्दैनौँ होला, तर पनि सुख भनेको त एउटा क्षणिक कुरोमा पनि सुख हुन सकिन्छ नि। जस्तो मेरो भाइ होइन, हजुरलाई भने भाइ राजा कहाँ हुनुहुन्छ तपाईँ, तपाईँ आउनु न हौ यहाँ भेटौँ, दाजुभाइ भाइ आइदिनुहुन्छ नि। एकछिन राम्रो कुरो गर्दाखेरि त्यसलाई पनि सुख लिन सकिन्छ क्या। सुख भन्नाले अब तपाईँको पैसै पैसा होइन, है सुख होइन क्या। र जतिसुकै पैसा होस्, जतिसुकै जेसुकै होस् क्या, तर त्यसलाई पनि सोध्नुहोस् के, त्यो मान्छे पनि दुखी नै हुन्छ क्या।
सङ्घर्ष,
सङ्घर्ष त जीवनको एकदमै महत्त्वपूर्ण उयो हो क्या। आज त्यही सङ्घर्ष गरेर होइन, आज मैले सङ्घर्ष नगरेको भए म सक्दिनँ है, मेरो यो फिल्म इन्डस्ट्रीमा चाहिँ कोही पनि छैन, मेचे जाति भनेको चिन्दैन पनि, म त्यहाँसम्म पुग्न सक्दिनँ पनि भनेर चाहिँ मैले सङ्घर्ष गर्न छोडेको भए आज म यो ठाउँसम्म त पुग्दिनँ थिएँ नि। त्यही भएर सङ्घर्ष चाहिँ एकदमै राम्रो कुरो, सङ्घर्ष गर्नुपर्छ क्या। सबै खानु भन्छ नि होइन, हरेस खानु चरेस खानु के गर्छ भन्छ, कता कता के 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 भन्छ नि, सङ्घर्ष गर्नु छोड्नु भएन क्या। तपाईँ सङ्घर्ष गर्दै जानुहोस्, कन्टिन्यू जाँदै गर्नुहोस्, गर्दै गर्नुहोस्, एक दिन न एक दिन तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ क्या। सङ्घर्ष गर्नु छोड्नु हुँदैन। यो पनि हाम्रो जीवनमा चाहिँ अनिवार्य पर्ने चाहिँ यो पनि एउटा छ क्या, त्यसमा पनि आउँछ क्या यो जीवनमा।
अब म दुई चारवटा चाहिँ प्रश्नवाला क्वेसन सोध्छु ल। जस्तै तपाईँलाई साथी भनेको चाहिँ के लाग्छ? यो अहिलेसम्म आइपुग्दाखेरि साथी साथलाई कसरी हेर्नुहुन्छ?
म साथी भन्ने बित्तिकै के भाइभन्दा पनि अगाडि के आउँछ भन्दा नि, भाइ साथी हुँदैन क्या, साथीभाइ आउँछ नि। आफ्नो एउटै कोखबाट जन्मेको भाइको पनि अगाडि नाम आउँदैन क्या, पहिले के आउँछ भने साथी क्या। तर साथी त्यस्तो हुनुपर्छ क्या, जो साथी हुन्छ नि त्यो साथीले चाहिँ हरेक सुख दुःख हुन्छ नि। जस्तो मैले कसैलाई एकदमै हृदयदेखि साथी माने भने म अहिले दुःखमा छु, ए दुःखमा पर्दाखेरि चाहिँ यो मेरो साथी होइन, अनि म सुखमा थिएँ, सुखमा हुँदा मात्रै मेरो साथी हो भन्ने त्यस्तो साथी चाहिँ नहोस्। साथी भनेको चाहिँ एकदम दिलसे हुनु पऱ्यो क्या, हृदयबाट क्या। किनकि साथी भन्ने शब्द नि लडतर हामी हिँड्दै जाँदा पनि हाम्रो जीवनमा धेरै साथीभाइहरू आउँछ नि, धेरै साथीभाइहरू भेट्छ नि, तर त्यो साथीभाइहरूको मध्येमा चाहिँ हामीले चाहिँ चुन्दै गर्दा चुन्दै गर्दाखेरि एकजना साथीलाई मात्रै, एक आका दुई तिनजना साथीलाई मात्रै तँ किन भन्न सकिन्छ थाहा छ? त्यो चाहिँ त्यो साथीलाई चाहिँ हृदयबाट चाहिँ क्या साथी मानेको हुन्छ नि त, र उसले पनि मलाई हृदयदेखि साथी मानेको हुन्छ नि त। नभए त अब यो हिँड्दै जाँदाखेरि त साथीभाइ त कति आउँछ आउँछ नि, तर सबै साथीभाइ त हुँदैन नि त होइन। तर त्यो साथी हुन्छ क्या। अनि साथी भनेको चाहिँ जो कोहीलाई पनि हामीले तँ भनेर साथी भन्न सकिँदैन त। साथी भने एक आकलमा एक दुईजना मात्रै पाइन्छ साथी।
परिवारलाई कसरी हेर्नुहुन्छ?
परिवार त हाम्रो परिवार बिना त हामी जतिसुकै जेसुकै भए पनि अपुरै हुन्छौँ होइन। हामी बाहिर जतिसुकै रमाउँ, जतिसुकै जेसुकै गरौँ होइन, हाम्रो लास्ट इन्डिङ भनेकै परिवार हो नि त होइन। परिवारमा अलिकति त्यहाँ केही गडबडी छ, केही खुसी छैन भने त हामी बाहिर रमाएको खुसीले त केही काम दिँदैन नि होइन। सबैभन्दा हामीले चाहिँ के गर्नु पर्यो, जसोसुकै जेसुकै भए पनि परिवारलाई चाहिँ हामीले चाहिँ एकदमै अग्रस्थानमै राख्नुपर्छ क्या। परिवार खुसी अनि हामी मात्रै खुसी हुन्छौँ क्या। नभए म चाहिँ हजुरहरूसँग बसेर चाहिँ रमाइलो गर्ने, खुसी हुने, अनि घरमा गएर गडाङ र गुडुङ झगडा गर्ने, के गर्ने कता गर्ने, उनीहरूको चाहिँ चित्त दुखाएपछि चाहिँ के मतलब हो। त्यही भएर साथी पनि ठिक हुन्छ, तर साथीभन्दा पनि सबैभन्दा ठुलो चाहिँ परिवारलाई चाहिँ खुसी बनाउन सक्नुपर्छ।
सबैभन्दा दुःख लागेको क्षण कहिले सम्झिनुहुन्छ?
भाइ यो म अलिकति इमोसनल पनि छु कि, अब हेर्दाखेरि चाहिँ म स्ट्रङ देख्छु है, कडा देख्छु है, तर अलिकति म इमोसनल पनि छु होइन। अब त्यही कुरो गर्दै जाँदाखेरि मेरो आँखा पनि रसाउनु सक्छ होला होइन। अनि त्यो भएको कारणले गर्दाखेरि म त्यो कुरोलाई चाहिँ धेरै भासमा जाँदिनँ। भाइले सोधिहाल्नुभयो है, म भन्छु। मलाई सबैभन्दा दुःख लागेको कुरो चाहिँ के छ भन्दाखेरि, अहिले यो हालसम्म आउँदाखेरि दुःख लागेको कुरो चाहिँ के छ भन्दाखेरि, मैले सानोमा जसको माया पाउनु पर्थ्यो नि, आमा बाबा भन्छ नि होइन, मैले आमाको माया पाउन सकिनँ, सानोमै म वञ्चित भएँ। अनि जब अलिकति म ठुलो भएँ, अलिकति बुझ्ने भएँ नि, अनि त्यतिखेर मलाई थाहा भयो क्या मेरो बाबा बोल्नु सक्नुहुन्न, कान सुन्नुहुन्न। त्यतिखेर चाहिँ एकदमै उयो गरेँ क्या भाइ, पीडा हुन्छ मलाई।
त्यो कुरो गर्दाखेरि क्या सक्दिनँ कि अलिक म बाबु खोज्छु। मैले अरू इन्टरभ्यूमा पनि धेरै बोलेको थिएँ, सबै कुरो गर्न सक्छु, तर यो बाबा आमाको कुरो आउँछ नि, पीडा आउँछ, त्यही भएर बोल्नै सक्दिनँ कि, बोल्नै सक्दिनँ कि। मैले धेरैचोटि इन्टरभ्यू दिनु कोसिस गरेँ होइन, बाबुआमाको बारेमा खुलेर बोल्ने धेरै कोसिस गरेँ त सक्दिनँ कि। मलाई पीडा पीडा कहाँ लाग्छ भन्दाखेरि चाहिँ जब म ठुलो भएँ नि त्यतिखेर थाहा पाएँ मेरो बाबा बोल्नु सक्नुहुन्न रहेछ, कान सुन्नुहुन्न। जब म बाहिर हिँड्न थालेँ होइन, सबैको बाबुआमाले फोन गर्थ्यो क्या, छोरा के गर्दैछस्, कसो गर्दैछस्, पुगिस् कि पुगिनस्, के छ होइन। तर म यत्रो उमेर भइसक्यो होइन, सुनाइसकेँ होइन, तर आजसम्म मैले बाउको मुखबाट छोरा कहाँ छस् है, के गर्दैछस्, अनि नानीहरूलाई कसो गर्दैछस् कहिले सुन्नु पाइनँ। त्यही भएर म यो चिजले चाहिँ मलाई धेरै हर्ट हुन्छ, सक्दिनँ क्या भाइ, म यो भन्नै सक्दिनँ क्या म यो कुरो चाहिँ म त्यही भएर म कहिले पनि इन्टरभ्यू नगरौँ भन्नु लाग्छ कि, तर अब भाइले भनिहाल्नु भयो होइन, पीडा लाग्छ क्या मलाई पनि त, मेरो बाउ हो नि त होइन। कहाँ छ छोरा, के गर्दैछस्, तैँले चालेको कदमहरू कस्तो छ, राम्रो गर है, आशीर्वाद छ। मैले त्यो एक प्रकारको सुन्नु पाउँदाखेरि मलाई पनि कस्तो हुन्थ्यो होला नि त। तर मैले जीवनमा म यत्रो भइसकेँ कि बाउको मुखबाट छोरा भन्ने शब्द सुन्नु पाएको छैन क्या, सक्नुहुन्न।
त्यो नेचरले उ गरे पनि मनबाट त पक्कै पनि गरि नै राख्नु भएको छ।
होइन, मनबाट त त्यति नगरेको भए सायद म यहाँसम्म नआइपुग्थिनँ पनि होला। तर मेरो भावनाहरू क्या, जस्तो यसरी हामी साथीभाइहरू बस्छौँ नि, कहीँ कोही छ भने बस्यो भने, ए छोरा के गर्दैछस् है, कहाँ गएछस्, के कामको लागि गएछस्, राम्रो बस, राम्रो गर होइन, राम्रो गरेर आइज हुन्छ नि त। तर मैले आजसम्म भएको छैन क्या त्यो चिजले के मलाई, त्यो चिजले होइन हुनुहुन्छ बाबा मसँग हुनुहुन्छ है, अहिले पनि हुनुहुन्छ, मलाई खुसी लाग्छ कि, तर मलाई त्यो चिज चाहिँ क्या मैले बेला बेलामा चाहिँ आफूले आफूलाई चाहिँ साँच्चै नै म अभागी नै हो कि जस्तो पनि लाग्छ क्या। त्यो चिजले चाहिँ मलाई गाह्रो बनाउँछ, मलाई गाह्रो हुने चाहिँ चिज चाहिँ यही छ क्या होइन। भन्दा मान्छेहरूले हामीलाई के भन्छ कसो भन्छ, कसैको मुख टाल्न पनि सकिँदैन होइन। तर भाइ एकदम मलाई मन दुख्ने कुरो चाहिँ जब आमा बाबाको कुरो आउँछ नि, साह्रै मन दुख्छ, धेरै दुख्छ। हुन त अब म जस्तो म मात्रै छुइनँ होला नि त, अरू पनि धेरै हुनुहुन्छ होला नि त, हुनुहुन्छ नि त होइन। त्यसलाई पनि हेरेर चित्त त बुझाउनुपर्छ नि होइन। तर पनि अब यसरी बोल्दाखेरि यसरी भन्दाखेरि किन किन के एक्कासी भक्कानेर आउँछ क्या। तपाईँ कुट्नुहोस् न मलाई, मेरो आँखाबाट आँसु आउँदैन क्या, आँखाबाट आँसु आउँदैन होइन। जब तपाईँ एउटा सानो मन दुख्ने कुरो गर्नुहोस् त, जब यहाँ छुन्छ नि त्यतिखेर रस आउँछ क्या। हामी एक्टर हो नि होइन, तर एक्टिङ गर्दाखेरि त यतिकै गरेर चाहिँ डुबेर तेरो आँखाबाट आँसु निकाल्न भन्दा निस्किँदैन क्या। हामीले आँखा पोल्ने ग्लिसिन लाउनुपर्छ क्या, त्यही भएर क्या। ठिक छ भाइ, केही छैन, तर पनि बाबा हुनुहुन्छ नि त होइन। बोलेर बाबाको बोलीबाट नसुनिने भित्र हृदयबाट त मैले बाबाले त पुकारिराख्नु भएको छ होला नि त, भनिराख्नु भएको छ होला। त्यही कुरोलाई मलाई चाहिँ पीडा लाग्ने यो
दुःखको कुरा छोडौँ दाइ, सबैभन्दा
गाह्रो हुन्छ क्या भाइ। यो चिजले चाहिँ मलाई एकदम गाह्रो बनाउँछ क्या भाइ, कसम भन्छु। अब मान्छेले मलाई के सम्झिन्छ, कस्तो सम्झिन्छ, यो चाहिँ यस्तो होला, खतरा होला, यस्तो हरामी होला, के सम्झिन्छ होइन भाइ, त्यो मलाई थाहा छैन होइन क्या होइन। तर म एकदम क्या, म कसैको दुःख पनि हेर्न सक्दिनँ क्या राजा। म पनि धेरै दुःख गरेर आएको हो, म सक्दिनँ क्या। अनि म कतिपय इन्टरभ्यूमा जाँदाखेरि जहिले पनि भन्ने गर्छु क्या, मलाई मेरो बाबा र आमाको कुरो नगरिदिनु है, मैले सकिनँ क्या। काठमाडौँमा पनि इन्टरभ्यू दिँदा मैले ब्रेक गरेर उठेर हिँडेको क्या, तर अहिले त एकछिन सम्हाल्ने मौका दिनुभयो भाइले है, सम्हालेँ मैले।
अब खुसीको कुरा गरौँ दाइ, सबैभन्दा खुसी लागेको दिन सम्झौँ न।
ठिकै छ भाइ। सबैभन्दा खुसी लागेको क्षण भनेको त अब यहाँबाट जुन म हिरो खेल्न जान्छु भनेको थिएँ है, हिरो खेल्न गइयो, त्यहाँदेखि नाइ नाइ भन्दा भन्दै पनि फेरि पाइयो। अनि त्यस पछाडि जब सुटिङ सकेर आइसकेपछि त्यो त्यतिखेर सानो सानो पोस्टर हुन्थ्यो क्या, यत्रो यत्रो सानो होइन, त्यो दोकान दोकानमा छाप्थ्यो नि त होइन, टाँसिन्थ्यो नि त।
दोकान दोकानमा टाँसिन्थ्यो
त्यो पोस्टरहरू उहाँहरूले सबैले पठाएर चाहिँ नि प्रत्येक पोस्टरहरूमा यसरी टाँस्दाखेरि चाहिँ अनि आफ्नो पनि त्यो फोटो देख्दाखेरि के है अब चाहिँ म पनि हिरो भएछु जस्तो लागेको थियो। त्यतिखेर धेरै खुसी लागेको थियो।
त्यो गाडीमा पनि माइक राखेर साइड साइडमा चाहिँ रिक्साहरूमा साइकलहरूमा
गाडीको पछाडि रिक्सा हुन्थ्यो त्यतिखेर, रिक्सामा प्रचार प्रसार गर्थ्यो। अनि तपाईँको त्यो बाटोहरूमा पोस्टर हुँदाखेरि चाहिँ त्यता देख्दाखेरि त अह अहिले चाहिँ भएछ जस्तो लाग्थ्यो कि, खुसीको चाहिँ त्यही हो।
सुन्दै मजा आउने, सम्झिँदै मजा आउने त्यो।
त्यो चाहिँ मजा आउने, सम्झिँदै मजा आउँछ होइन। तर त उतापट्टि सम्झ्यो भने चाहिँ फेरि पनि आँखामा आँसु आउनु थालिहाल्छ कि, गाह्रो लाग्छ।
यो कुराबाट ओभरकम गरौँ, बाहिर निस्क्यौँ, हामी अर्को टपिकतिर जाउँ दाइ।
हुन्छ हुन्छ हस्।
परिवर्तन गर्दाखेरि चाहिँ तपाईँलाई जुन सेटमा जाँदाखेरि त्यहाँको इन्भाइरोमेन्टहरू कस्तो थियो, कस्तो खालको फिल्म हो, त्यो चाहिँ अलिकति सेयर गरिदिनुहोस् न। यो एक्सन रिलेटेड हो कि लभसँग रिलेटेड हो कि?
यो परिवर्तन मुभी एक्सन पनि हो होइन, अनि अब त्यसमा त एक्सन मात्रै भएर हुँदैन त, बिचमा त्यो एउटा ड्रामा त हुनैपर्छ होइन। अब विशेष यो परिवर्तन फिल्म चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ जुन एउटा हुनु त अब त्यो चिजहरू त पुरानै हुन्छ होइन, जति नै त्यसलाई नयाँ बनाउनु खोजे पनि घुम्दै जाँदा ओर्दाखेरि पुरानै हुन्छ होइन। जुन अब यो देशमा घटिरहेको यो घटनाहरू छ, जस्तो अब हामीले एउटा नेतालाई चाहिँ भगवान् मानेर त्यसले केही गर्छ है भनेर उसलाई चाहिँ अमूल्य मतदान दिएर हामीले त्यसलाई जिताएर त्यो ठाउँमा पुऱ्याउँछौँ। तर किन ठाउँमा पुऱ्याएको भन्दाखेरि चाहिँ उसले त केही त हाम्रो गाउँको लागि विकास गर्ला, देशको लागि विकास गर्ला होइन, अनि देशमा यो देशमा रहिरहेको बेरोजगारीहरूले केही जागिर पाउला भन्ने खालको एउटा त्यो आश्वासनमा होइन राम्रो काम गर्ला भनेर जिताएर पठाएको हुन्छौँ नि। तर उनीहरूले चाहिँ भ्रष्ट गर्छ क्या होइन, त्यही त हो। अनि उनीहरूले भ्रष्ट गरेपछि त्यो भ्रष्ट धेरै भइसकेपछि सहनु नसकेपछि चाहिँ अब यस्तो हुँदैन, यिनीहरूको शासन मान्नु हुँदैन, अब यिनीहरूलाई चाहिँ त्यो सत्ताबाट ढाल्नुपर्छ, हामीले केही चेन्जेस ल्याउनुपर्छ भनेर चाहिँ यो चिजलाई चाहिँ चेन्जेस गराएको छ होइन। यसमा अहिले घटिरहेको, अहिले नेपालमा जुन घटिरहेको यो घटना छ होइन, लगभग यहीतिर मेल खान जान्छ क्या। अब यसमा तपाईँलाई भनिहालेँ एक्सन पनि छ होइन, ड्रामा पनि छ, सबै थोक छ। सो समग्रमा भन्दाखेरि यो फिल्म धेरै राम्रो बनिएको छ। स्पेसली एक्सन जर्ना चाहिँ एकदमै राम्रो छ र मैले पनि राम्रै गरेको छु है। अब हाम्रो एक्सन मास्टर, अहिलेको चल्दो बल्दो मास्टर हाम्रो सिरी भाइ, सिरी श्रेष्ठ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो छ। यस्तै विषयमा
अहिले सम्झिनै पर्ने मान्छेहरू
यो चाहिँ अलिकति धेरै गाह्रो हुन्छ।
होइन। भोलि गएर अब तैँले मलाई सम्झिनस्, तैँले मलाई सम्झिनस् भन्ने खालको अब पनि धेरै उयो हुन्छ होइन। तर मैले सम्झिनै पर्ने होइन, मेरो मित्रमध्ये होइन, प्यारो मित्रहरू सम्झिनै पर्नेमा चाहिँ मेरो छ होइन। तर अब नाम लिँदा अब मलाई अलिक गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ यार।
ठिक छ, ठिक छ,
मैले लिन सङ्ग्रहमा छ, म लिन सकिनँ, मैले एक्कासी मलाई इमोसनल बनाइदिनु हो होइन।
ओके।
तर किन किन के भाइ, म दिल से भन्छु, जब यो अन्तर्वार्ताकै क्रममा जब मेरो त्यो बाबा र आमाको कुरो आउँछ नि, अनि भोगाइको कुरो आउँछ नि, मेरो आँखाबाट आँसु आउँछ क्या। म जब कराटे खेल्नु निक्लिँदाखेरि जाँदाखेरि, गेम खेल्नु जाँदाखेरि सबैको बाबुआमाको घरमा पुग्थेँ नि त होइन, साथीभाइ हुन्थ्यो नि त, त्यहाँ जान्थेँ। अनि त्यहाँ पुग्दाखेरि उहाँहरूको आमा बाबाहरूले क्या टक्क रातो टिका लगाएर, बाबु जितेर आइज ल, राम्रो खेल ल, तँलाई हामी दुवै आमा बाबाको आशीर्वाद छ है, जितेर आइज भन्थे। अनि त्यतिखेर मेरो मन कटक्क रुन्थ्यो क्या। म उता फर्किन्थेँ अनि एक झलक रुन्थेँ अनि फेरि आँसु पुछ्थेँ क्या। त्यो कुरै नगरौँ यार भाइ, आइहाल्छ क्या भाइ। ल म एकदम क्या सक्दिनँ, कसम के दिल छे रोउँछ क्या। त्यतिखेर रुन्थेँ क्या म। सायद मेरो पनि दुईजना आमा बाबा भइदिनु भएको भए होइन, अब बुवा त हुनुहुन्छ, आमा पनि भइदिनु भएको भए, जस आमाले त सुन्नुहुन्थ्यो, अब बुवाले नसुने पनि ल है। अनि फर्स्ट गोल्ड मेडलहरू हान्दा होइन, आमा बुवा मैले जितेँ है, गोल्ड मेडल हानेँ। तर मेरो अब बाबालाई त केही थाहा छैन बिचरा, म फिल्म खेल्दैछु भन्ने पनि बाबालाई त्यो कुरोको पनि केही मतलबै छैन नि त, बुझ्नुहुन्न नि त, आउनुहुन्छ। तर बाबाको एउटा कुरो चाहिँ मलाई त्योदेखि चाहिँ मैले अलिकति आफूले आफूलाई चेन्ज गरेको कुरो छ, म तपाईँलाई बताइदिन्छु। म एकचोटि भनौँ न, अब उमेरमा त जसको पनि झगडा पर्छ होइन, झगडा पर्दाखेरि मेरो हिरासत भनौँ न, हिरासतमा बस्ने क्रममा सायद म त्यो दिन धेरै रोएँ होला है भित्र, हिरासतभित्र। मेरो बाबा आउनुभयो, बाबाले अब बोल्नुहुन्छ, बाबाको बोली प्रशस्त छैन होइन, इसाराले भन्नुभयो होइन। त्यतिखेर बिहे पनि गरेको थिइनँ।
के भन्नुभएको थियो?
त्यहाँ आउनुभयो होइन, तैँले यसरी अब सरले झै झगडा गरिस् उयो गरिस् भने त त मेरो एउटै मात्रै छोरा होइन, तैँले यसरी गरिस् भने म मर्छु है होइन, त्यस्तो भन्नुभएको थियो क्या। त्यतिखेर म धेरै रोएँ। अन्त मेरो मित्र प्रशासनकै साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रुनुभयो क्या। सायद उहाँ दाइ अहिले हुनुहुन्न होइन, उहाँलाई अब त्यो सङ्कटकालको उयसमा
गोली लाग्यो।
जे होस् उहाँलाई उयो बिताइदियो भनौँ न होइन, तर धेरै राम्रो हुन्थ्यो त्यो। उहाँ दाइ पनि रोक्यो क्या, तर उहाँ दाइले पनि भने क्या, तैँले यस्तो लाटो बाउला रुवाउँछस्, यस्तो बाउला रहेछ भने तैँले कहिले सुख पाउँदैनस् क्या। त्यो दाइको भनाइ पनि अझै पनि मलाई याद छ क्या। त्यहाँदेखि मैले लगभग लगभग झैझगडा गर्नु छोडिसकेको हो क्या। अनि मलाई यो अनावश्यक रूपमा अब मान्छेले डन त गुन्डाहरू, अनि डनको के हो परिभाषा मलाई पनि थाहा छैन नि। डन भन्ने त अलिकति हुनुपर्ने हो नि त, खोइ त के छ त, मसँग सर्वसाधारण छ त, मसँग केही छ हेर्नुहोस् त। डन भएको त कपुत सम्पत्ति कमाउँथ्यो होला नि त, म जाने बित्तिकै त मान्छे भाग्नुपर्ने हो नि त, हो कि होइन होइन। अनि त्यही भएर क्या दुई तिनचोटि रोएको छु कि। अनि म सबै कुरो म इन्टरभ्यू दिँदा भए म मजाले दिन्छु होइन, हरेक कुरो दिन्छु क्या। अनि भन्ने पनि गर्छु कतिपय इन्टरभ्यूमा म मेरो जुन त्यो पीडाको कुरोहरू छ नि मलाई नसोधिन भन्छु क्या। अरू अरू सोध्छ होइन, हाँसी मजा गर्छ, यताउति गर्न सकिन्छ क्या। तर यो चाहिँ आज
अनि थाहा पाउनु पऱ्यो नि त, त्यो पीडाको कुरा पनि दुःखको कुरा पनि चाहिँ सबैजनाले यो यति परिश्रम गरेर यति दुःख गरेर चाहिँ सुभाष मेचे भएको रहेछ भन्ने कुरा त सबैले थाहा त पाउनु पऱ्यो नि, सुन्नु पऱ्यो नि।
त्यो त हो कि, तर भन्ने क्रममा, बोल्ने क्रममा चाहिँ जुन त्यो थामिँदैन क्या भाइ, सक्दिनँ क्या म। मैले अघि नै भने नि हजुरलाई, म जति हेर्दाखेरि एकदमै अलिकति डरलाग्दो उयो देख्छ नि होइन, तर म भित्रबाट त्यति नै नरम छु क्या। म कसै रोएको देख्न सक्दिनँ क्या, किन त्यस्तो हुन्छ, त्यसलाई त्यस्तो नभइदिएको भए हुन्थ्यो नि भन्छु नि। मैले अब सकि नसके पनि कतिपयहरू दाइ भाइ अथवा आमा दिदीबहिनीहरूलाई मैले सहयोग पनि गरिराखेको हुन्छु नि। कसैलाई व्हिलचेयर दिएर भयो, कसैलाई के भएर म लुकाइराख्छु क्या त्यो चिजहरू, म सक्दिनँ क्या। म अहिले पनि भन्छु म -0 हो, मसँग अहिले पनि केही पनि छैन, म एकदम सर्वसाधारण, म यत्तिकै हिँड्न रुचाउँछु क्या। तर म डन चाहिँ होइन क्या। मलाई डन भन्ने कहिले कहिले त्यो म लाइभमा बस्दाखेरि साथीभाइहरूले क्वेसन गर्छ अनि तपाईँ मलाई सबै थोक भन्नु होइन, डन चाहिँ नभन्नु भन्छु क्या। मलाई डन भनेको परिभाषा के हो मलाई त्यो थाहै छैन क्या। कस्तो हुन्छ भाइले बताइदिन, डन भनेको के हो त्यो मलाई थाहा छैन क्या। म सोध्छु क्या, अनि तपाईँहरू मलाई डन भन्नुहुन्छ, डन भनेको चाहिँ के हो त त्यो बताइदिनु मलाई भन्छ, हो कि होइन भन्नु न। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने, जो उहाँहरूले मलाई डन भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने एकचोटि आएर मसँग बोलेर हेर न, होइन, मसँग सङ्गत गरेर एक दिन हिँड न, अनि मेरो बारेमा बुझ न, अनि त्यस पछाडि तिमीलाई के भन्नु मन लाग्छ, अथवा डन भन्नु मन लाग्छ कि अथवा के भन्नु मन लाग्छ अनि भन न, तर त्यसै डन नभन न भनेर भन्छु कि म। पूर्वाञ्चलको डन अरे, यताको डन अरे, म डन भयो भने त मेरो त यहाँ तपाईँहरूसँग यसरी बस्ने त होइन नि त, म त नराम्रो मान्छे हो नि त होइन। डन भयो भने त गुन्डागर्दी गर्ने मान्छे, नराम्रो मान्छे हो। तर नराम्रो मान्छेको चाहिँ घर चाहिँ कहाँ हुन्छ भन्दाखेरि त कानुन छ नि त। तपाईँ हामीभन्दा पनि ठुलो त के हो भन्दाखेरि त यो देशको कानुन हो नि त।
कानुन हो,
तपाईँ मैले जतिसुकै पैसा होस्, तपाईँको जतिसुकै पावर होस्, कानुनलाई हामी जित्न सक्छौँ?
सकिँदैन,
सकिँदैन नि होइन। अनि म त्यस्तो खराबी गर्ने भएको भए, खराबपनको मान्छे भए त मेरो त यहाँ बसाइ हुन्थेन त, मेरो त कहाँ हुन्थ्यो भन्नुहोस् त। छ नि, ठाउँ छ नि, छ कि छैन होइन।
थाहा छ नि।
अनि त्यही भएर क्या मेरो मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने, उमेरमा सबैले पनि हाक्कामुक्का गरेकै हुन्छ, आक्काल जुकल गर्दिनँ भन्दा पनि परेकै हुन्छ होइन। तर त्यही कुरोलाई लिएर चाहिँ इस्यु बनाएर चाहिँ होइन यस्तो भनेर चाहिँ फ्याट्ट भन्नुभन्दा पनि एकचोटि बुझिदिँदा, बुझेर भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। के के भन्नुहोस् त होइन नि।
हो, गजब हो, गजब।
तर पहिलोचोटि यार भाइ, म नसकी नसकी भए पनि आफूले आफूलाई सम्हालेर मेरो भाइको पोडकास्टमा मैले कम्प्लिट गरेँ क्या। न म सक्दिनँ थियो, म जुरुक्क उठेर हिँड्दैछु, ल भयो जति छ त्यो फाल्दै म भागिहालेँ भन्थेँ नि।
ठिक छ दाइ।
पहिलो प्रथम त मेरो के हुन्थ्यो भन्दाखेरि मेरो बुवा र आमाको कुरो चाहिँ नगर्दिनँ है भन्थेँ क्या। भाइ म 50 वर्षको उमेर भइसक्यो नि, आजसम्म यो दुईवटा कानले ओइ छोरा मलाई यो खानु मन लाग्थ्यो यो ल्याइदिएन है भनेर एउटा हुन्छ नि फोनमा। अहिले सर्वसाधारण जति भयो भने 1000-1200को फोन त किन्नु सकिन्छ होला नि त होइन, दिनु सकिन्छ होला नि त। तर त्यो फोनमा बुवालाई म्यासेजै गर्न नआए पनि ठ्याक्क त्यो आउँदाखेरि उठाउने चाहिँ यो हो बुवाउ होइन, काट्ने चाहिँ यो भन्दाखेरि फोन गर्दा अँ भन त छोरा के छ, बाउ म यहाँ आएको छु है, टेन्सन लिनु पर्दैन है। अनि ठ्याक्कै यसो नम्बर थिच्दाखेरि यो है छोराको भन्दाखेरि त्यो मैले सेभ गर्दाखेरि मेरो छोराको नम्बर कुन हेर त यो थिच्दै त भन्दा थिचेन, अँ कहाँ के गर्दैछस्, पुगिस्, पुगे बाउ, चिन्ता नलिने भन्ने सुन्नु पनि पाएको छुइनँ क्या। अब मैले आफूले आफूलाई लकी भन्नु कि अनलकी भन्नु,
जीवन भनेको के लाग्छ तपाईँलाई?
जीवन त यही हो नि, यही त रहेछ नि त, सङ्घर्ष रहेछ नि त। अब अहिले अलिकति मान्छे सबैले चिन्छ सुभाष मेचे, सुभाष मेचे, सुभाष मेचे भन्छ होइन, तर सुभाष मेचे हुनुमा जीवनको भोगाई होइन, तितो मिठो भोगाई, सङ्घर्षहरू कति सङ्घर्ष गरेर त यो लेभलसम्म आएर आज सुभाष मेचे भएको हो नि त होइन र। जीवन एकदमै मलाई चाहिँ के लाग्छ भने एकचोटि पाइने चिज हो क्या। सायद फेरि हामी पाउँदैनौँ पनि कि। तर जुन जीवन हामीले एकचोटि पाएको छ होइन, त्यो जीवनलाई चाहिँ हामीले चाहिँ राम्रो सदुपयोग गर्नु पऱ्यो कि। हामीले आफ्नो लागि मात्रै सोचेर होइन कि, जस्तो मेरो परिवारको लागि मात्रै सोचेर होइन कि, तर बाहिर कसैलाई दुःख परेको हुन्छ, कसैलाई अप्ठ्यारो परेको हुन्छ, हुनसक्छ उसलाई हामीले धनले नै सहयोग गर्न नसके पनि एउटा बोलिदिँदा मनले हुन्छ भने चाहिँ सहयोग चाहिँ गर्नुपर्छ है। जीवन सबैको एकचोटि आउँछ क्या, तर रिटर्न कहिले पनि आउँदैन क्या। जब हामी सकिन्छौँ नि, जब हामी मर्छौँ नि, भनौँ न मर्छौँ अवश्य, हाम्रो मृत्यु त अवश्य छ नि होइन, तर हामी जब मर्छौँ नि, हाम्रो जीवनको अन्तिम अब क्षण हुन्छ नि, मर्छौँ। तर त्यतिखेर मर्दाखेरि हामीले जब आँखा सिम्लेर हामी सुतिरहेको हुन्छौँ नि, त्यतिखेर हामीलाई थाहा पनि हुँदैन कि मलाई सबैभन्दा माया गर्ने मेरो बुढी आयो कि आएन, मलाई धेरै माया गर्ने मेरो छोराछोरी रोएको छ कि छैन, र मेरो अघि पछि हिँड्ने मित्रहरू आएको छ कि छैन होइन, मलाई माया गर्ने साथीभाइहरू रोएको छ कि छैन। हामी केही देख्छौँ त? देख्दैनौँ नि। अनि र देख्ने भनेको चाहिँ तपाईँको जीवन रहन्जेल मात्रै हो क्या, हामी बाँचुन्जेल मात्रै हो नि त। त्यही भएर चाहिँ आफ्नो मात्र नभएर होइन, जे हुन्छ तपाईँ बाटोमा केही देख्नुहुन्छ, केही गर्नुहुन्छ, थोरै भए पनि कसैलाई चाहिँ सहयोग गर्नुहोस् क्या। तपाईँको जीवन फेरि दोबारा आउँदैन क्या, एकचोटि मात्रै हो क्या। तर यो जीवनलाई चाहिँ हामीले चाहिँ राम्रो सदुपयोग गरौँ भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म अन्तिममा त अब दर्शकहरूलाई चाहिँ अब यो आउँदै गरेको यो नयाँ साल होइन, हाम्रो त होइन होला, तर पनि जे होस् सबैले मनाउँछ, हामी पनि मनाउने होइन। अब यो बितेको सालमा जो जसले जस्तो भोगाइ भोग्नुभयो, दुःख सुख होइन, सबै त्यसलाई भुलेर अब नयाँ आउँदै गरेको साललाई चाहिँ त्यो सालभरि चाहिँ तपाईँहरूलाई चाहिँ सबैलाई राम्रो होस् होइन, राम्रो गर्नुहोस्, राम्रो हुनुहोस् होइन। अनि म सबैलाई के भन्न चाहन्छु हात जोडेर, म सुभाष मेचे होइन, अहिले मलाई चिनिने भने कलाकारबाट मलाई चिनिन्छ, म सुभाष मेचे। आज म हाम्रो अर्जुन भाइको पोडकास्टबाट चाहिँ मेरो जुन मैले भोगेको पीडाहरू होइन, उहाँ समक्ष चाहिँ मैले पोख्न पाउने एउटा मौका पाएँ र इन्टायर टिम, मेरो अर्जुन भाइको इन्टायर टिमलाई चाहिँ म नमस्ते भन्न चाहन्छु है। फेरि पनि अरू दिन पनि कुनै बेला पनि फेरि यसरी नै बोल्ने मौका पनि दिनुहोस् है, त्यो पनि भन्न चाहन्छु। अनि म साथै सम्पूर्ण मलाई चिन्नुहुने मित्रहरूलाई म के भन्न चाहन्छु भने, अब स्पेसली हामी यो गफ गाप्से भनेको हाम्रो फिल्मकै बारेमा थियो होइन, तर फिल्मभन्दा पनि हामी अलिकति बाहिर पनि गयौँ होइन। यही माघ 9 गते भाइ, माघ 9 गते नेपाल अधिराज्यभरि प्रदर्शन हुँदैछ मेरो सिनेमा। सिनेमाको नाम हो परिवर्तन। माघ 9 गते अवश्य पनि एकचोटि चाहिँ हेरिदिनु होला। म धेरै समय पछाडि ब्याक आएको हो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ म एकचोटि चाहिँ हेरिदिनु भन्न चाहन्छु। र यति भन्दै तपाईँहरू अनि हामी अनि सम्पूर्णलाई चाहिँ श्री पशुपतिनाथले सबैलाई रक्षा गरून् भन्न चाहन्छु। र thank you मेरो अर्जुन भाइलाई, I love you यार अर्जुन भाइ।
धन्यवाद दाइ, एकचोटि हगै गर्छु दाइ।